विश्वविद्यालयका श्रीमान उपकुलपतिज्यू। उपकुलपतिज्यू फागुनको 29 गते यस मध्यपश्चिम विश्वविद्यालयमा उहाँको उपस्थिति, उहाँ हाजिर हुनुभएको थियो र त्यो दिनदेखि आजसम्मको दिनसम्म चाहिँ हामीले आयोजना गर्ने पत्रकार सम्मेलनमध्ये यो प्रथम पत्रकार सम्मेलन हो र यस प्रथम पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका र विभिन्न प्रतिष्ठित सञ्चार गृहबाट आउनुभएका, उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू अनि यस विश्वविद्यालयमा कार्यरत सम्पूर्ण प्राध्यापकज्यूहरू, विभिन्न कर्मचारी मित्रहरू र अन्य महानुभावज्यूहरूलाई म आजको यस उपकुलपतिज्यूको प्रथम पत्रकार सम्मेलनमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरिकन यस पत्रकार सम्मेलनको उद्देश्य हामीले यहाँहरूलाई चाहिँ निमन्त्रणा गर्ने क्रममा फोन मार्फत, इमेल मार्फत वा चाहिँ पत्र मार्फत जानकारी पनि गराएका थियौँ र त्यो सन्दर्भमा संक्षिप्त रूपमा यो आजको प्रथम पत्रकार सम्मेलन जो उपकुलपति जो आइसकेपछि आयोजना गरिएको प्रथम पत्रकार सम्मेलनको छोटो औचित्यको बारेमा छोटो समयमा यहाँहरू समक्ष राख्न चाहन्छु। र उपकुलपतिज्यू 2076 फागुन 18 गते नियुक्तिपछि फागुन 29 गते आइपुग्नुभयो र या फागुन 2076 सालमा चाहिँ 43 दिन र 2077 साल गरी हालसम्म चाहिँ उहाँ जम्मा 158 दिन भएको छ र उहाँको चाहिँ 2077 ज्येष्ठ 26 गते 100 दिन पुगेको छ र हालसम्म यस विश्वविद्यालयलाई एउटा अत्याधुनिक विश्वविद्यालय बनाउने, पूर्ण पारदर्शीपूर्ण विश्वविद्यालय बनाउने र भ्रष्टाचार मुक्त विश्वविद्यालय बनाउने अभियान उपकुलपतिज्यूले सुरु गर्नुभएको छ। र त्यो क्रममा, त्यो अभियान सुरु गर्ने क्रममा यो बिचमा मध्यपश्चिम विश्वविद्यालयले के कस्ता निर्णयहरू गरेको छ र के कस्ता चाहिँ ऐतिहासिक निर्णयहरू, दीर्घकालीन महत्त्वका निर्णयहरू गरेको छ र ती निर्णयहरूलाई कसरी कार्यान्वयन, कतिपय निर्णयहरू कसरी कार्यान्वयन भइराखेको छन् र कतिपय निर्णयहरू कसरी कार्यान्वयन हुनेछन् अनि यो विश्वविद्यालयलाई भविष्यमा कर्णाली प्रदेशका गरिब जनताहरूको साझा विश्वविद्यालय बनाउनको लागि र भावी योजनाहरू के छन् भन्ने विषयमा उपकुलपतिज्यूको आजको यस पत्रकार सम्मेलनमा उहाँले आफ्नो भिजन पेपर प्रस्तुत गर्नुहुनेछ र हालसम्म भएका 18वटा बैठक, यस विश्वविद्यालयको कार्यकारी परिषदको 18वटा बैठकले 92वटा निर्णयहरू गरेको छ र ती 92वटा निर्णयहरूमध्येमा केही प्रमुख निर्णयहरूलाई हामीले यहाँ चाहिँ लिपिबद्ध गरेका छौँ र उपकुलपतिज्यूको अनुमति अनुसार म अब ती निर्णयहरूलाई, जो प्रमुख निर्णयहरू छन्, ती निर्णयहरूलाई म वाचन गर्ने अनुमति चाहन्छु। यसरी निर्णयहरू गरिएको छ। प्रेस विज्ञप्ति, मिति 2077 श्रावण 21 गते। मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई कर्णाली प्रदेशमा बसोबास गर्ने विपन्न वर्ग, महिला तथा पिछडिएका जनताको साझा विश्वविद्यालय बनाउने उद्देश्यसहित यस प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयको स्थापना भएको कुरा सर्वविदितै छ। स्थापनाको एक दशक बितिसक्दा विश्वविद्यालयले आफ्नो लक्ष्य कति पुरा गर्न सक्यो वा सकेन भन्ने कुरा समीक्षाको विषय होला। तर अब देशको र प्रदेशको बदलिएको परिवेशमा मानिसहरूको इच्छा, प्रदेशको आवश्यकता र राष्ट्रको अपरिहार्यता अनुसारको अत्याधुनिक, पारदर्शीपूर्ण र भ्रष्टाचारमुक्त विश्वविद्यालय बनाउने अबको योजना र रणनीति हुनुपर्दछ भन्ने विश्वविद्यालयका श्रीमान उपकुलपतिज्यूको सङ्कल्प र भिजन रहेको छ। यही सङ्कल्प र भिजन अनुसार विश्वविद्यालयले उपकुलपतिज्यूको नेतृत्वमा सुधारको अभियान सुरु गर्दै विश्वविद्यालयको कार्यकारी परिषदले हालसम्म, मैले अघि पनि भनेँ, 18वटा बैठक र 92वटा निर्णय, हालसम्म गरेका केही ऐतिहासिक निर्णयहरू प्रस्तुत गरिएको छ, जुन तपसिल बमोजिम रहेका छन्। निर्णय नम्बर 3, मध्यपश्चिम विश्वविद्यालयलाई नेचुरल साइन्स, इन्जिनियरिङ, एग्रिकल्चर र हेल्थ साइन्स विषयलाई शैक्षिक हबका रूपमा स्थापित गर्ने निर्णय गरिएको। निर्णय नम्बर 13, कोरोना भाइरस कोभिड-19 सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचारको सहयोगार्थ नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको कोरोना भाइरस सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचारको कोषमा खाता नम्बर 196 000 1101 मा यस विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण निकाय, केन्द्रीय सम्बन्धन प्राप्त तथा आङ्गिक क्याम्पसहरूमा कार्यरत पदाधिकारीज्यूहरू, शिक्षक र कर्मचारीहरूबाट उठाएर 28,54,732 रुपैयाँ 79 पैसा बराबरको रकम सहयोग गरिएको। निर्णय नम्बर 16मा मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा रिसर्च एन्ड डेभलपमेन्ट R&D को स्थापना गर्ने निर्णय गरिएको। निर्णय नम्बर 17मा कोभिड-19 महामारी विरुद्ध लड्न मध्यपश्चिमाञ्चल विश्वविद्यालयको विज्ञान तथा प्रविधि केन्द्रीय क्याम्पसबाट ह्यान्ड सेनिटाइजर उत्पादन गर्ने निर्णय गरिएको र 2077 वैशाख 11 गतेदेखि उत्पादन गरी निशुल्क वितरण गर्ने र त्यसपछिका उत्पादनलाई मूल्य निर्धारण गरी बजारीकरण गर्ने निर्णय गरिएको। निर्णय number 18, research and development centre स्थापना गर्न भौतिक पूर्वाधार तथा प्राविधिक उपकरणहरूको निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरिएको। त्यसै गरी निर्णय नम्बर 19मा मध्यपश्चिमाञ्चल विश्वविद्यालयले Faculty of Agriculture and Forestry र हेल्थ मेडिकल साइन्स सञ्चालन गर्ने गरी विश्व बैङ्कबाट प्राप्त हुने आर्थिक सहयोग अनुसार हालसालै कृषि उपजका लागि आवश्यकता पर्ने जग्गा, ल्याब र उपकरण निर्माण गर्न आवश्यक कार्य गर्ने निर्णय गरिएको। निर्णय नम्बर 29, पूर्वाधार निर्माण परियोजना अन्तर्गत मध्यपश्चिमाञ्चल विश्वविद्यालयका 9वटा आङ्गिक क्याम्पसलाई 50 लाखको दरले र मुगु क्याम्पसलाई 25 लाख गरी जम्मा 4 करोड 75 लाख बराबरको रकम विश्वविद्यालयबाट प्रदान गर्ने निर्णय गरिएको। निर्णय number 35, Combat COVID-19 Mid Western University Expert Panel 2020को सेन्टरको रूपमा मध्यपश्चिम विश्वविद्यालयलाई स्थापित गर्ने र Masters in International Cooperation and Development MICD का डाक्टर दिनेश भुजुलाई संयोजकको रूपमा जिम्मा दिने निर्णय गरिएको। निर्णय नम्बर 37, मध्यपश्चिम विश्वविद्यालयका पदाधिकारी, शिक्षक तथा कर्मचारीले आफ्नो पदीय दायित्व अनुसार पाउने भौतिक सामग्रीको सुविधा जस्तै फर्निचर, इलेक्ट्रिकल्स र इलेक्ट्रोनिक्सका सामानहरू सेवा अवधिपछि अनिवार्य रूपमा फिर्ता गर्नुपर्ने भनी निर्णय गरिएको। निर्णय नम्बर 41, मध्यपश्चिम विश्वविद्यालयका सबै पदाधिकारीहरूले विश्वविद्यालयको सम्बन्धित संकाय अन्तर्गतका विभाग र यससँग सम्बन्धित विषयहरूको बारेमा क्लास लिने निर्णय गरिएको। त्यस क्लास लिने निर्णय अन्तर्गत उपकुलपतिज्यू र रजिस्ट्रारले महिनामा 2 लेक्चर, डिन, कार्यकारी निर्देशक वा सो सरहका पदाधिकारीहरूले महिनामा 4 लेक्चर, सहायक डिनले महिनामा 6 लेक्चर, क्याम्पस चिफले महिनामा 8 लेक्चर र सहायक क्याम्पस चिफले नियमित सरह लेक्चर दिने निर्णय गरिएको। निर्णय नम्बर 42, मध्यपश्चिमाञ्चल विश्वविद्यालयले केन्द्रीय कार्यालय वा अन्य निकायले आयोजना गर्ने सेमिनारहरू विश्वविद्यालय परिसरमा मात्रै गर्न पाइने, तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेमिनारहरू विश्वविद्यालयको स्वीकृति लिएर मात्रै होटलमा गर्न पाइने निर्णय गरिएको। निर्णय नम्बर 51, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पदाधिकारी र शिक्षकहरूलाई दिँदै आएको बिना भत्ता काजको व्यवस्था प्रशासनिक अभ्यास बमोजिम नभएकोले उक्त व्यवस्था नगर्न नगराउन मातहतका सम्बन्धित सम्पूर्ण निकायलाई निर्देशन दिने निर्णय गरिएको। निर्णय नम्बर 52, मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा अभ्यासमा आएको च्याप्टर कन्ट्र्याक्टको व्यवस्थालाई चालु सेमेस्टरको समाप्ति पश्चात अन्त्य गर्ने गरी निर्णय गरिएको। निर्णय नम्बर 53, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका सम्पूर्ण संकाय, केन्द्रीय क्याम्पस, विभागहरूले कुनै पनि खरिद सम्बन्धी कार्य गर्दा केन्द्रीय कार्यालयबाट स्वीकृति लिएर मात्रै खरिद गर्नुपर्ने गरी निर्णय गरिएको। त्यसैगरी निर्णय नम्बर 54, मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ केन्द्रीय क्याम्पस अन्तर्गतका विभिन्न विषयसँग सम्बन्धित विशेष कक्षा लिए बापत यो सालसम्मको भुक्तानी आन्तरिक स्रोतबाट बेहोर्ने गरी गर्ने, अर्को सालदेखि यस्तो भुक्तानी नगर्ने निर्णय गरिएको। निर्णय नम्बर 55, मध्यपश्चिमाञ्चल विश्वविद्यालय मानविकी तथा सामाजिक संकाय अन्तर्गत छात्रवृत्ति व्यवस्थापन निर्देशिका 2077 स्वीकृति गर्ने निर्णय भई यो सालमा 5 जना विद्यार्थीले 1-1 लाखको दरले छात्रवृत्ति प्रदान गर्ने निर्णय गरिएको। 5 जना विद्यार्थीलाई 1-1 लाखको दरले छात्रवृत्ति प्रदान गर्ने निर्णय गरिएको। निर्णय नम्बर 60, नेपालको विश्वविद्यालयको इतिहासमा पहिलो पटक खुल्ला प्रतिस्पर्धाको लागि 1 जना रजिस्ट्रार र 4वटा डिनको नियुक्तिको लागि राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गर्ने निर्णय गरिएको। निर्णय नम्बर 85, मध्यपश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकाय अन्तर्गत बीई र स्नातकोत्तर तहका विभिन्न विषयमा अध्ययनरत विद्यार्थीहरू भर्ना भई क्लास लिन असफल भएका 4 जना विद्यार्थीहरूको भर्ना शुल्क बापत लिइएको रकममा 10% कट्टा गरी बाँकी रकम आन्तरिक स्रोतबाट भुक्तानी गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरिएको। निर्णय नम्बर 88, अस्थायी तथा करार सेवामा कार्यरत सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूको ग्रेड सुविधाको लागि व्यवस्थापन बारेमा अध्ययन गरी 15 दिनभित्रमा पेश गर्ने गरी व्यवस्थापन संकायका सहायक डिन डाक्टर अमृत कुमार गैरे, श्री लक्ष्मी प्रसाद आचार्य र श्री नारायण प्रसाद कडेल सदस्य रहने गरी बनेको कमिटीको रिपोर्ट समेत प्राप्त भइसकेको। निर्णय नम्बर 89, मध्यपश्चिमाञ्चल विश्वविद्यालय विद्यार्थी हित तथा अतिरिक्त क्रियाकलाप कार्यविधि 2077 कार्यविधि कार्यकारी परिषदबाट स्वीकृति प्रदान गर्ने निर्णय गरिएको। निर्णय नम्बर 90, मध्यपश्चिमाञ्चल विश्वविद्यालय रजिस्ट्रार तथा डिनहरूको पदका लागि मिति 2077 3 महिना 12 मा प्रकाशित दरखास्त आह्वानको सूचनाको आधारमा परेका आवेदनहरू छनौट गर्नका लागि 3 सदस्यीय निष्पक्ष छनौट समिति गठन गर्ने निर्णय गरिएको। निर्णय नम्बर 91, मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गत विभिन्न संकाय तथा संकाय अन्तर्गतका विभाग तथा अनुसन्धान केन्द्र वा अन्य मान्यता प्राप्त शैक्षिक संस्थाबाट उत्पादित शैक्षिक विशिष्टता, गोल्ड मेडालिस्ट, विशिष्ट तथा प्रथम श्रेणी हासिल गरेका योग्य जनशक्तिलाई स्थायी करार वा आंशिक शिक्षकको रूपमा नियुक्ति गर्दा प्रमुख प्राथमिकता दिने गरी तत्काल लागू गर्ने स्वीकृति प्रदान गर्ने निर्णय गरिएको। त्यसैगरी निर्णय नम्बर 92, मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा रिक्त रहेका रजिस्ट्रार र 4वटा संकायका डिनहरूको निष्पक्ष छनौट कार्यको लागि 3 सदस्यीय छनौट समितिले निर्धारण गरेका मापदण्डहरू स्वीकृत गरी लागू गर्ने निर्णय गरिएको। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका श्रीमान उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूको नियुक्ति पश्चात हालसम्म भए गरेका यी सबै निर्णयहरू एक एक गरी कार्यान्वयन गरी विश्वविद्यालयलाई 21औं शताब्दीको पारदर्शीपूर्ण र भ्रष्टाचारमुक्त विश्वविद्यालय बनाउनको लागि आवश्यक तयारी सुरु गरिएको छ। साथै विश्वविद्यालयलाई भौतिक पूर्वाधारको क्षेत्रमा नेपालकै अत्याधुनिक तथा प्रविधियुक्त विश्वविद्यालय बनाउन भौतिक पूर्वाधार निर्माणको लागि बृहत गुरु योजना सहित डिजाइन र एस्टिमेट समेत गरिसकिएको र रजिस्ट्रार र डिन लगायतका पदाधिकारीहरूको नियुक्ति पश्चात आवश्यक लगानी जुटाई निर्माणको प्रक्रिया समेत थालनी गर्ने बेहोरा जानकारी गराइन्छ। विश्वविद्यालयले सुरु गर्ने यस्ता योजनाहरूमा राज्यको चौथो तथा निकै महत्त्वपूर्ण अङ्गको रूपमा रहेको पत्रकारिता जगतको र यहाँहरू सबैको साथ सहयोग तथा सहकार्यको लागि विश्वविद्यालय परिवार हार्दिक अपिल गर्दछ। म हरिप्रकाश चन्द, श्रीमान उपकुलपतिज्यूको सल्लाहकार तथा प्रवक्ताको तर्फबाट मैले यो निर्णयहरू वाचन गरेको छु। हामी यसपछि बाँकी समयमा श्रीमान उपकुलपतिज्यू प्राध्यापक डाक्टर सिंहज्यूलाई म चाहन्छु।
धन्यवाद। पत्रकार बन्धुहरू, म आएको 158 दिन बितेको छ मेरो नियुक्तिपछि र तर म सुर्खेतमा आएको 18 गतिको नियुक्तिपछि म 29 गते आएँ। त्यसपछि काम गर्दा वैशाख 26 गते मेरो 100 दिन पुगे। तर म वास्तवमा 4 वर्ष तलब खान र समय बिताउन भन्दा पनि मैले 24 घन्टाको टाइमलाई गनेर 4 वर्षमा मैले विश्वविद्यालय कहाँ लिन सक्छु भन्ने एउटा क्यालेन्डर बनाएर आएको छु। म त्यो क्यालेन्डर यहाँहरूको बिचमा सेयर गर्न पनि चाहन्छु। हामीले 158 दिनमा कति काम गऱ्यौँ भन्ने कुरा कोभिडको बिचमा चारैतिर लकडाउनको बिचमा पनि हामीले लकडाउन गरेनौँ। हामी आज घोषणा गर्छु, म प्रत्येक तेस्रो दिनमा हाम्रो फिजिकल मिटिङ गर्ने गर्थ्यौँ। त्यो फिजिकल मिटिङ हामी लुकाई लुकाई गर्थ्यौँ। हामी राति यी ठाउँहरूमा आएर यी सबै ठाउँमा कुइनेपानीको 20 बिघा जग्गा, 12 बिघा जग्गा तर सेन्ट्रल क्याम्पस र 1 बिघाको जग्गा जहाँ इन्जिनियर छ त्यसको सबै डिजाइन गर्थ्यौँ र हामीले त्यो डिजाइन 3 महिनाभित्र सक्नु पर्थ्यो। एकातिर मेरा अगाडि धेरै काम थिए, तर अगाडितिर मैले त्यो डिजाइन गर्नु पर्थ्यो। त्यो डिजाइन के हो भने मैले विश्वविद्यालयलाई 2.5 वर्षदेखि 3 वर्षमा कहाँ पुर्याउने भन्ने एउटा मेरो मिसन थियो। त्यो मिसन पुरा गर्नलाई जुन भिजन पेपर मैले काठमाडौँमा पेस गरेँ, 33 जनाको बिचबाट जसरी प्रतिस्पर्धी भएर मैले आफ्नो भिजन पेपरलाई प्रधानमन्त्री, शिक्षा मन्त्री र राष्ट्रिय योजना आयोगको सदस्यको बिचमा पेस गरेर जसरी म सेलेक्सन भएर आएँ र त्यो आइसकेपछि मैले त्यो भिजन पेपरको माइक्रो लेभल अब मैले के गर्ने त, हिजो म काठमाडौँमा बस्दाखेरि गुगल म्याप प्रयोग गरेर 20 बिघा यो जग्गा कुइनेपानीको हेरेको थिएँ, 12 बिघा मैले साइन्स र चाहिँ ह्युम्यानिटिजको हेरेको थिएँ, 1 बिघा जग्गा सानो सुर्खेतको हेरेको थिएँ। तर जब म यहाँ आएँ, म त्यसलाई नापी नापी मैले गरेको त्यो भिजनलाई मैले चाहिँ माइक्रो लेभलमा ट्रान्सफर गर्न चाहन्थेँ। मैले त्यो तपाईँहरू बिचमा देखाउन चाहन्थेँ, कस्तो बनाउने त भन्नु पऱ्यो न, तपाईँले क्वेसन गर्नुहुन्छ। र मैले त्यो 3 महिनामा सकेको छु। 3 महिनामा सिक्दा मेरा इन्जिनियरहरूले मसँग 15 घन्टा काम गर्दा सुरुमा साह्रै हात चाहिँ गाह्रो भयो काम गर्ने भिसी साहबसँग भन्नुभयो, सायद उहाँहरू काम गर्ने बानी परेको थिएन होला, बिस्तारै काम गर्दा गर्दै हाँस्दै हुनुहुन्छ, पछि बानी पऱ्यो। उहाँले बिहान 6 बजे बोलाउँथे, मैले घरमै कुखुरा मासु सासु बनाएर खुवाएर पनि उहाँलाई पहिले पहिले इन्सपायर गर्दै बढाएँ र अहिले उहाँहरू बानी पर्नु भएको छ, इष्ट हुनुहुन्छ भिसीसँग काम गर्न, उहाँहरू अहिले इन्सपिरेसन जागेको छ। यस्तो भिजनका कुरा गरिदिएको भए सायद हिजो हामी यस्तो बाटो अगाडि बढ्दैन थियौँ उहाँलाई भन्ने उहाँहरूको फिलिङ छ। उहाँहरूले के भन्नुभयो एक दिन मलाई भने, म नाम भन्दिनँ, अब त्यो कटारा बनाउने, कटारा बनाउँदा कमिसन माग्ने काम भयो हिजो, दुर्भाग्य भयो। आज यस्तो भिजनका साथ आउँदा हामीलाई खुसी लागेको छ। यस्तो भिजन हुँदा हामी पनि हाम्रा बालबच्चाको भविष्य बन्छ भन्दा साथ हामी यो बाटोमा जान्थ्यौँ भन्नुभयो, ठुलो कुरा हो भन्ने लाग्छ मलाई। 1, 1.5, 2, 3 महिनाको कामले मान्छे आफै परिवर्तन भएको मैले महसुस गरेँ। र त्यही बिचमा अब अहिले जुन निर्णयहरू गऱ्यौँ कि 18वटा मिटिङको 92 निर्णय गर्दा वास्तवमा हामीले लकडाउनले लकडाउन भनेनौँ। तपाईँहरूको बिचमा 3टा कुरा लकडाउन हुन्न भन्छु। नम्बर 1, कहिल्यै पनि हस्पिटल र हेल्थका सेक्टरहरू लकडाउन हुँदैनन्। मानिसलाई खाने कृषिका चिजहरू प्रदान गर्ने संस्थाहरू कहिले पनि लकडाउन हुँदैनन्, मान्छे मर्छन् भोकै। त्यस्तै पढ्ने शिक्षा कहिले पनि विश्वविद्यालयहरू लकडाउन हुन्नन्। यदि यो लकडाउन भयो भने अहिले कोभिडको विरुद्धको लडाइँ लड्ने डाक्टर, नर्सहरू र वैज्ञानिक जो ल्याबमा काम गरेका छन् उनीहरूले अहिले भ्याक्सिन बनाउन सक्दैन थियो होला। आज त्यो लकडाउन नभएको कारणले उहाँहरूले भ्याक्सिन बनाउनु भएको छ, सफल हुनुभएको छ। त्यसैले मलाई के लाग्छ भने 3टा चिज लकडाउन हुन्नन्। मैले सरकारको निर्णयलाई मान्नु पर्थ्यो, त्यस कारणले माने, तर व्यक्तिगत हिसाबले मैले लकडाउनलाई कहिले पनि स्वीकार गरिनँ र मैले त्यो तरिकाले सुरु गरेपछि आज मैले यहाँको बिचमा धेरै दसौँ पन्ध्रौँवटा प्रोजेक्ट बनाएका छौँ, तर त्यो प्रोजेक्ट म आज राख्न चाहन्न। आज तपाईँहरूको बिचमा म केवल 3D मात्रै कुरा राख्न चाहन्छु। अब तपाईँले हेर्नुभयो भने यो हेर्नु होला। अब एकछिन अब हेरौँ। अब यसबाट के छ भने मैले काठमाडौँमा जाँदा प्रब्लम के हुन् भन्ने कुरा मैले रेख्न चाहन्थेँ। तपाईँहरूले यो बिचमा म भन्दै जान्छु, यो कुइनेपानी हो, यो जग्गा हो, यति जग्गा चाहिँ हाम्रो यति छ अहिले यसको नाप हो। अनि मैले भविष्यमा यस्तो खालको विश्वविद्यालय बनाउन चाहन्छु। अहिले यो विश्वविद्यालय संसारमा कति नम्बरमा छ भन्ने कुरा त्यहाँ हेर्नुभयो, 11,881 नम्बरमा छ। अब अहिले यस्तो छ कुइनेपानी, मैले यस्तो 3D यस्तो बनाएँ, पछि भविष्य यस्तो बनाउन चाहन्छु। यो मैले बनाइसकेँ। अहिले यस्तो खालको डिजाइन बनाएको छौँ, यस्तो खालको गेट बनाइएको छ, यस्तो खालको इकोनोमी हब बनाइएको छ, अनि यस्तो खालको डिजिटल गेट बनाइएको छ विश्वविद्यालयको। अब यो जुन छ यो डिजिटल गेट हो। अब त्यसपछि यो साइन्सको बिल्डिङ हो तल, ऊ यतातिर साइन्सको दक्षिणतिर, अहिले त्यहाँ चाहिँ यो उत्तरतिर यो साइन्सको बिल्डिङभित्रमा के के बनाउने भन्ने कुरा त्यहाँ कम्प्लिटली डिजाइन छ। ती कुन चिजहरू के हो त त्यो बनाउँदा। त्यसपछि यतातिर ह्युमानिटिजको मानविकीभित्र मान्छेहरू आउँदा, विद्यार्थीहरू पढ्दा वास्तवमा कसरी पढ्छन्। त्यसपछि आएर यो अहिले इन्जिनियर क्याम्पस हो, तर त्यसको डिजाइन कस्तो गर्ने भन्ने खालको एउटा सरस्वती यति तपाईँहरूको बिचमा सानो सुर्खेत राख्दै अब वास्तवमा यसको एउटा सानो 3D video छ। यो बनाइसकेपछि कति पैसा आउँछ त, कति करोड रुपियाँ विश्वविद्यालय। यो हाम्रो लाइब्रेरी हो, यो अन्तर्राष्ट्रिय सम्मेलन हो, यो हाम्रो लाइब्रेरी, यी लाइब्रेरीको कुरा हो, यसको मेन गेटको कुरा हो, स्विमिङ पुलहरूको कुरा, योगा सेन्टरहरू। अब यो कहाँ बनाइन्छ भन्दा यहाँबाट सुरु हुन्छ। ल हेर्नुहोस्, अब यो विश्वविद्यालय यो छ 20 बिघाको जग्गा छ नि, यो 20 बिघाको जग्गा अब सुरु हुन्छ। हेर्नुहोस्, अब म यहाँबाट तपाईँहरूलाई व्याख्या गर्दै जान्छु। यही यो 20 बिघा मैले अहिले 3Dमा परिणत गर्ने। हेर्नुहोस्, यो 3Dमा जुन परिणत गरियो, यसको वरिपरि 20 बिघा वरिपरि कम्प्लिटली 3 तलाको वाल हुन्छ, भित्रपट्टि बिचमा 2 लेनको चाहिँ रोड हुन्छ, त्योभन्दा भित्रपट्टि 5 तलाको लेन हुन्छ। त्यसलाई हामीले इकोनोमी हब भन्छौँ। ल हेर्नुहोस्, यो इकोनोमी हब हो। यो चारैतिर वरिपरि हेर्नु होला, ऊ चारैतिर वरिपरि बाहिरपट्टि 3 तला, बिचमा रोड, भित्रपट्टि 5 तला। अनि त्यो तल यो लाइनको जुन छ त्यो कुइनेपानीको त्यो ठाउँमा 5 तलाको एमयु पार्टी प्यालेस बन्छ। पहिलो तलामा 1,500-2 हजार मान्छे ओढ्ने पार्टी प्यालेस हुन्छ। अब त्यो भित्र जानलाई पार्टी प्यालेसको छेउमा चारैतिर वरिपरि 20 बिघाको छेउमा 3 तला बाहिरपट्टि भित्रपट्टि 5 तला हुन्छ, यस्तै हुन्छ हेर्नुहोस्। अनि त्यसमा प्रत्येक 5-5वटा सटरमा एउटा ब्लक हुन्छ, एउटा ब्लकको सप्लाई पानी हुन्छ, त्यहाँभित्र चाहिँ टोयलेट हुन्छ, एभ्रिथिङको एकदम अत्याधुनिक म्यानेजमेन्ट गरिएको छ। अनि यो वरिपरि यतापट्टि 3 तला, यतापट्टि 5 तला, बिचमा दुईवटा रोड, अनि छेउमा 3-3 फिटको चग्लाई छ। आफ्नो सटरको अगाडि 3 फिट बेला बस्न चाहिन्छ जग्गा, त्यो समेत यो बनाइयो भने 20 बिघाको वरिपरि इन्टरनल इकोनोमी हब बन्छ, त्यो कम्प्लिटली आर्थिक हब बन्छ, कल्पना गर्न नसक्ने तपाईँको त्यो डिजाइन बन्छ। त्यसपछि हामी जान्छौँ तल साइन्समा। त्यो तलतिर अब माथितिर यो चाहिनेमा ह्युमानिटिज हो। अब यो अहिलेको ह्युमानिटिजलाई हामीले यसरी डिजाइन गरेर विद्यार्थीहरू आउँदा कर्नरहरू देख्नु भएन ठाउँ ठाउँमा स्टडी कर्नरहरू, विद्यार्थीहरूले यसलाई इन्जोय गरोस् र चारैतिर रुखहरूलाई हामीले नफालेर त्यहाँभित्रको चाहिनेमा कस्तो खालको डिजाइन गर्ने भनेर यो रोडहरू समेतको डिजाइन गरेको छौँ। बाहिरपट्टि 3 तला हेर्नुहोस् है, फर्स्टमा तल फर्स्ट ग्राउन्डको चाहिनेमा सटरहरू हुन्छन्, माथि अन्तर्राष्ट्रिय होस्टेलहरू हुन्छन्, पिपुलहरू पनि बस्न सक्छन्, सबै खालको कुरा गर्न सक्ने गरी यो डिजाइनमा हामीले अहिले भएका बिल्डिङ जहाँ छन् त्यही ठाउँमा राखेर जुन जुन ठाउँमा पार्किङ राखेको छ त्यो सबै ठाउँमा पार्किङ समेत अहिले आउँदो आउँदो सयौँ 200 वर्षपछि पनि विश्वविद्यालय कुनै प्रभाव नपर्ने खालको डिजाइनमा हामीले यसलाई डिजाइन बनाएका छौँ। त्यसपछि तलतिर साइन्सको ब्लक आयो। अब उत्तरतिर ह्युमानिटिजबाट हामी साइन्समा आयौँ। यो सेन्ट्रल क्याम्पसको साउथ ब्लक साइन्सको हो। त्यो साइन्स ब्लक यस्तो छ अहिले। त्यो छेउको बिल्डिङ अहिले बनिसकेको छ, त्यो छेउको बिल्डिङ बनाएको छ। यो फ्रन्ट साइडबाट हामी जान्छौँ, भित्र जाँदा त्यो एउटा चोक छ, त्यो चोकमा हरिदत्त पन्त भन्ने मान्छे हुनुहुने रहेछ यहाँ, उहाँले त्यसको लागि सङ्घर्ष गर्नुभएको रहेछ। तर आज उहाँका शालिगहरू माटोमा डुबाइएको छ, हामीले त्यहाँ उठाएर त्यो ठाउँमा राख्ने योजना गरेका छौँ। र त्यसपछि यो अहिलेको साइन्सको बिल्डिङको अगाडि चारवटा उहरू छ, एउटा टेबल टेनिस, अर्को बास्केटबल, अर्को तपाईँको चाहिने के अरे ब्याडमिन्टन, अर्को भलिबल, चारवटा कोर्टभित्र हुन्छ, इनसाइड हुन्छ, बाहिर हुन्न, हल्ला हुन्न त्यहाँ है, फेरि यसो ओपनवाला भन्ने। त्यसपछि यहाँ चाहिँ मतलब स्विमिङ पुल 3 फिटबाट सुरु भएर 8 फिट 9 फिटको स्विमिङ पुल हुन्छ। यसको माथि 1000 जना बस्ने अन्तर्राष्ट्रिय सम्मेलन वा त्यो पनि योगा सेन्टरहरू बन्छ। त्यसको छेउमा दक्षिणतिर वालसँग जोडिएको यस्तो पार्किङहरू हुन्छ, त्यो साइडको लागि हामीले प्रत्येक ठाउँमा पार्किङहरू गरिदिएका छौँ। अनि एमयु देख्नुभयो है, एमयु 3 स्टार एमयुको यो बिल्डिङ बन्छ, त्यो होटेल हो। त्यो होटेलमा बिबिए पढ्ने, बिए पढ्ने, एमबिएस पढ्ने, बिबिएस पढ्ने विद्यार्थीहरूले चलाउँछन् र त्यसका प्रोफेसरहरू त्यसको गार्जियन बन्छन्। अहिले यतातिरको यो बिल्डिङ जुन छ यो अहिले मुसमको बिल्डिङ बन्दैछ, ऊ अहिले बन्दैछ, मैले हिजो हेरेर आएँ। त्यसको छेउमा क्यान्टिन बन्छ, तल चाहिँ क्यान्टिन हुन्छ, माथि क्याफे हुन्छ। यस्तो खालको बनाएपछि अब यो अहिलेको बिल्डिङ बनिसकेको बिल्डिङ छ। यसरी हामीले यो भागलाई बनाएर अगाडि बढाउँछौँ र त्यसको चारैतिर अघि देख्नुभयो बाहिरपट्टि। अनि त्यसपछि हामी इन्जिनियरिङ क्याम्पसमा जान्छौँ। उता 1 बिघा उयो हेर्नुहोस्, दक्षिणतिर त्यो अहिले किनेको बिल्डिङ हो, यो पूर्व पश्चिम जाने रोड हो। यो दक्षिणतिर अहिले 52 रुमको एउटा बिल्डिङ छ, 1 बिघा जति छ, 1 बिघा अलि बढी। त्यसको उत्तरतिर 4 बिघा जग्गा छ, जुन जग्गा हामीलाई दिने भनेका छन् जङ्गल, र हामीले त्यो जङ्गललाई एउटा सानो सिटीमा परिणत गरेर हामीले बाहिरपट्टि यस्तो हुन्छ है, फ्रन्ट साइडमा सबै सटर राखेर बिजनेस कम्प्लेक्स बनाएको छौँ। तलतिर अहिले यो इन्जिनियर साइन्स इन्जिनियरको ऊ बिल्डिङ हो, त्यसको यो तरिकाले हामीले अहिले तपाईँहरूको बिचमा यो लिएर जाने कुरा गरेका छौँ। अब यो लिएर जाँदा कति पैसा आउँछ त, कति लाग्छ त, तपाईँहरूको क्वेसन त्यहाँ आउनसक्छ। त्यसैले तपाईँहरूको क्वेसनलाई मैले डेटामा, हामीले अन्तर्राष्ट्रिय लेभलको डेटाबाट नै काम गरेका हौँ, यो सामान्य तरिकाले गरेका छैनौँ। यो 3 वर्षमा काम गर्दा पैसा कहाँबाट आउँछ यो पनि प्रश्न आउनसक्छ, मलाई थाहा छ। को ल्याउँछ पैसा यो पनि प्रश्न आउँछ होला। त्यसैले टोटल इन्डेक्स के हो भने यो 3वटा बिल्डिङ गर्दा हामीले 51वटा चिज बनाइसक्छौँ। यी 51वटा चिजहरू यसरी बन्छन्, हेर्नु होला होइन। अब कुइने पानीमा के भन्दाखेरि कुइने पानी एरियामा एक भनेको यो construction smart gate and one sub gate, Number 2, construction of 5 numbers of the guard room and guard post। यस्तो गर्दै हामी यहाँबाट गर्दै जान्छौँ तल। त्यहाँबाट चाहिँ तपाईँको कुइनेपानी सकेर हामी नर्थ साइड सेन्ट्रल क्याम्पस जान्छौँ, सेन्ट्रल क्याम्पस अफ इन्जिनियरिङमा जान्छौँ। त्यति गर्दा अहिले हाम्रो टोटल 3वटा ठाउँमा कुइनेपानी, साइन्स ब्लक, ह्युमानिटिज र उता इन्जिनियरिङ गर्दा 51वटा चिजहरू बन्छन्। अहिले जुन प्रेजेन्टेसन गरियो त्यो 51वटा चिज बन्छ। र यो बनिसकेपछि अब हामीले यसको म्यान पावर कति प्रयोग गर्छ त भन्ने कुरा तपाईँहरूले सोध्न सक्नुहुन्छ होला। त्यसैले यसको म्यान पावर हेर्नुहोस्, रमाइलो छ। तपाईँले कसरी होला त सम्भव भन्ने पनि क्वेसन आउँछ। यसको म्यान पावर यसरी अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा बिडिङ गर्दा हामी यही गर्छौँ। कुइनेपानीमा प्रोजेक्टको मूल्य यति, स्किल म्यान पावर यति, अनस्किल म्यान पावर यति, टेक्निकल यस्ता। मेरो मेजर के हो भने मेरो विद्यार्थीहरूले जब पाउनुपर्छ, पार्ट टाइम जब। त्यसैले यहाँ त एक दिनको कुरा गरेँ है। यो हामीले यो इन्टरनेसनल लेभलको अघिको प्रोजेक्टलाई सुरु गर्दा हामीले सबै गरिदिएर लास्टमा आउनुहोस्, म तल लिन्छु। लास्टमा आउँदाखेरि हामीले 1.5 वर्षसम्म प्रतिदिन स्किल म्यान पावर 946 जना मान्छेले काम पाउँछन्। अनस्किल मान्छेले 26,889 मान्छेले, मामामा कहाँ जालान् त यी मान्छे एक दिनमा भन्ने क्वेसन आउला है। तर अन्तर्राष्ट्रिय बिडिङ हुन्छ, त्यो बिडिङमा उहाँहरूले आफ्नो आफ्नो एरियामा काम गर्नुहुन्छ। यो सामान्य हाम्रो चाहिँ चिनमा लाखौँ मान्छेले काम गर्छन्, भारतमा लाखौँले काम गर्छन्। तर त्यसमा हामीले 272 जना विद्यार्थीले अर्न एन्ड लर्नको सिद्धान्तमा उनीहरूले जब पाउँछन्। त्यसमा इन्जिनियरको विद्यार्थी हुन्छन्, म्यानेजमेन्टका हुन्छन्, अरू साइन्सको स्टुडेन्टहरू हुन्छन्। यसरी 1.5 देखि 2 वर्षमा यो चल्छ र त्यो जब सिद्धिन्छ त्यसपछि हाम्रा इन्फ्रास्ट्रक्चर बनाएपछि त्यसपछि पर्मानेन्ट हामीले स्मल र मिडियम खालका इन्टरप्राइज बनाउँछौँ। त्यसमा चाहिँ अब त्यसपछि पर्मानेन्ट जब पाउने कुरा छँदैछ। त्यसपछि हाम्रो विद्यार्थीहरूले पर्मानेन्ट जब पाउँछन् भन्ने मलाई लाग्छ। यो यतिको कुरा भयो जब। अब त्यसपछि अब यसको मूल्य कति, यो आर्थिक इकोनोमी इन्कम कति त, तपाईँले यति बनाउनु भयो, अब मध्यपश्चिम विश्वविद्यालय इन्कम कति आउँछ भनेर सोध्नु पऱ्यो नि। हामीले यो अहिले मूल्य के गरेका छौँ भने बजारमा जनताले तिरेको पैसा होइन, सरकारले निर्धारण गर्यो भने धेरै चिपर भनौँ न, सरकारले निर्धारण गरेको मूल्यलाई प्रयोग गरेका छौँ। योभन्दा बढी हुन्छ अहिले बजारमा भएको कुरा। त्यसो गर्दा हेर्नुहोस्, पर मन्थ कति पैसा, पर इयर कति, युएस डलर कति भनेर हेर्दाखेरि यसलाई तपाईँले हेर्नुहुन्छ भने कुइनेपानी एरियामा तिन स्टोरीको जो सटर छ त्यसको सबै टोटल गर्दा टोटल वरिपरि तल चारैतिर जो जो ती तीन सटर छ त्योभन्दा एक वर्षमा 16 करोड 83 लाख 36 हजार आउँछ होला। अनि 5 स्टोरीको गर्दा 10 करोड 75 लाख 80 हजार आउँछ। टोटल गर्दा एक वर्षमा अहिलेको संरचना पुरा भएको दिन 27 करोड 59 लाख रुपियाँ मध्यपश्चिम विश्वविद्यालय प्रति वर्ष कमाउँछ, प्रति महिना 2 करोड 30 लाख रुपियाँ कमाउँछ। र यसो भयो भने अहिले आउने 20 करोड विश्वविद्यालय जो दिन्छ सरकारले, त्यो लिएको त्यसका भरले अब यसैमा बिल मिलाएर खाने, यसैमा भ्रष्टाचार गर्ने, यसैमा चाहिनेमा पुगेन भनेर जाने जुन चाहिँ स्थिति यो अन्त्य हुन्छ होला भन्ने मलाई लाग्छ। र हामीले 21औँ शताब्दीमा हाम्रो आफ्नो चेतना र हाम्रो शिक्षालाई उपलब्धिमूलक प्रोडक्टिभ काम ठाउँमा नलगाएर आएको पैसा मात्रै त्यसलाई प्रयोग गरेर तलब खाएर बसियो भने यो प्रोडक्टिभ हुन्न। र यस कारणले हामीले यो खालको कुरा गर्दा यसले नेपालका अरू विश्वविद्यालय पनि पाठ सिकाओस् भन्ने मेरो मान्यता हो। धेरै मान्छेले यो धेरै महत्त्वाकाङ्क्षी भयो, पुरा हुँदैन भन्न सक्छन् होला। पुरा गर्ने मेरो बाटो हो, मैले गर्छु। र यसका प्रपोजलहरू हामीले यहाँ सुरु गरिसकेका छौँ, हामीले प्रपोजलहरू लेखिसकेका छौँ। यो प्रपोजल दुईवटा छन्, एउटा त्यो ठुलो बिल्डिङ अघि हामीले तपाईँलाई यहाँ दियौँ। यहाँ म तपाईँलाई अर्को कुरा देखाउँछु एकछिन। यहाँ तपाईँहरूलाई एउटा यो भिडियो किन देखाउन खोजेको भने यो भिडियो देखाउन खोजेको चाहिँ हेरौँ है त, तल नजानु होला। हेर्नुहोस् यो के हो भने उ तल यहाँनिर अगाडिको गोडो त्यो अहिलेको त्यसको छेउमा देख्नुभयो यो 5 तलाको हुन्छ। तल फर्स्टमा चाहिँ 1000 मान्छेको पार्टी प्यालेस हुन्छ, बाहिरबाट आउनुहुन्छ बाहिरबाट जानुहुन्छ, विश्वविद्यालय हानि हुन्न। त्यसपछि दोस्रो र तेस्रो तला अन्तर्राष्ट्रिय सम्मेलन हल हुन्छ। चौथो तलामा टेलिभिजन र एफएम रहन्छ मध्यपश्चिम विश्वविद्यालयको। पाँचौँ तलामा यहाँ हाम्रो चाहिँ योगा सेन्टर हुन्छ। तर त्यसको यताबाट हामी जान्नौँ, योगाको लागि अर्को लागि उताबाट डिजिटल गेटबाट अर्को गेटबाट आउने व्यवस्था छ। तर जब डिस्टर्ब नहुनुको लागि अनि पार्टी प्यालेसमा आउने मान्छे बाहिरबाट आउँछन् र बाहिरबाट जानुहुन्छ, विश्वविद्यालय कुनै हानि हुन्न। यो भनेको यो इकोनोमी हब जो छ यो देख्नुभयो नि, यो बाहिर हुन्छ, गेट फिजिकल हुन्छ, त्यहाँ गेटहरू हाम्रो पालेहरू हुन्छन्। तर त्यो बिचको जुन छ नि 3 तला र 5 तलाको बिचबाट भित्र जानेमा त्यहाँ डिजिटल हुन्छ, त्यहाँ मुसा पनि छिर्दैन। त्यहाँभित्र हामी के हुन्छ भने कम्प्लिट सेक्युरिटी हुन्छ, 4वटा गेट हुन्छन् त्यहाँ।
अरू सबै ठाउँमा हुन्छ। यो तरिकाले हामीले जाने हुँदा यो जुन छ यो स्थितिमा यसको छेउमा अर्को अहिले हेर्नु होला 11 तले बिल्डिङ छ, ऊ देख्नुहोस्। अब मैले तपाईँलाई यही भनेको यो 11 तले देख्नु भने छेउमा रातो 3 कुने विश्वविद्यालयभित्रको जो सम्पत्ति छ यो 20 बिघा यस्तो मुटुमा भएको बेला हामीले यो क्रिएटिभ डिजाइनमा सोचेनौँ भने विश्वविद्यालय अत्याधुनिक बनाउन सकिँदैन। दिएको तलब मात्रै खाएर त्यसको बिल मिलाएर बस्नु भने दुर्भाग्य हुन्छ। यसैले हामीले यो कुरामा ऊ यस्तो खालको छ, यो डिजिटल गेट हो, 50 लाखको एउटा गेट बन्छ त्यो, अनि यसको अन्डरग्राउन्ड पार्किङ हो। हामीले कुनै पनि चिजलाई सामान्य तरिकाले होइन, यो विश्वविद्यालय भने साउथ एसिया, ऊ यताबाट अगाडि जानुहुन्छ गेटमा, त्यहाँ बिचमा अगाडि हाम्रो सापकाटोको बिचमा त्यो हुन्छ, पूर्ण खतको चाहिँ शालिग हुन्छ। अब ऊ टेलिभिजन टावर र चाहिँ तपाईँको एफएम टावर त्यहाँ हुन्छ। हामीले यो खालको डिजाइन यो 50 र 100 वर्षपछि आउने मान्छेका लागि पनि एउटा मोडल बनोस् भन्ने मेरो चाहना हो। हामी मर्न सक्छौँ, हाम्रा भिजनहरू रहिरहन सक्छन्, हामी जान सक्छौँ, हाम्रा सन्ततिले हाम्रो विचारहरू लिएर बाँचिरहन सक्छन्। यो कुरा गर्नुपर्छ कि पर्दैन हाम्रो देशमा? अब म प्रश्न यहाँबाट सुरु गर्छु तपाईँहरूलाई। हाम्रो देशमा सोचाइ भएन, हामी पदमा जाने र भ्रष्टाचार गर्ने, पदमा जाने र घर किन्ने कुरा गऱ्यौँ, गाडी किन्ने कुरा गऱ्यौँ, त्यो ठुलो भन्ने कुरा भयो। तर मलाई त्योभन्दा ठुलो यो हो भन्ने लाग्छ मलाई। यदि मैले मेरो देशको लागि यो गर्न सकेँ भने, राज्य बन्यो भने, यस्तो विश्वविद्यालय बन्यो भने हामीलाई गर्व हुन्छ। ल हेर्नुहोस्, ऊ त्यहाँ पुल, एमयुको पुल हो त्यो, त्यो 9 तला हुन्छ। त्यसको माथि जानुभयो भने फेरि एउटा सानो त्यहाँ माथि के हुन्छ भने एउटा फ्ल्याट हुन्छ, त्यो माथि टेलिस्कोप राखिन्छ र त्यसबाट सुर्खेत भ्याली कम्प्लिटली हेर्न सक्नुहुन्छ। र यो खालको कुरा गरियो भने ऊ त्यो एउटा बिल्डिङबाट अर्को जानलाई यहाँ डिजिटल गेट छ, ऊ बिचमा यो तारा, यो डिजिटल गेटमा जान सक्नुहुन्छ, बाहिरबाट आउन सक्नुहुन्छ है। अनि 200 मिटरको अन्डरग्राउन्ड टनेल छ, तपाईँलाई गडो गजबको लाग्छ। यो बिल्डिङबाट एउटा बिल्डिङ त्यो 11 तलाबाट उता चाहिँ त्यो पार्टी प्यालेसमा जान 200 मिटर मात्रै अन्डरग्राउन्ड टनेल छ। त्यो मोडल मात्रै दिन खोजेको खर्चले बचाउनलाई है। अनि यो खालको this is the model of यो कुइने पानी। आज कुइने पानी कहाँ छ? यो मैले आजको दिनदेखि मेरो IT expert यहाँ आउनुहुन्छ अगाडि, उहाँहरूलाई आजबाट रेकर्ड गर्छौँ। अहिले के थियो, भोलि बनाउँदा कहाँ पुग्छ त्यो जनताले देखाउन चाहन्छु कुनै दिन 3-4 वर्षपछि। र यही कुरा तपाईँहरूले सेयरिङ गर्नु मैले भनेको। यो कुनै हावा गोबरमा कल्पना गरेर अर्कोबाट लिएर डाउनलोड गरेको चिज होइन, कम्प्लिटली हामीले आफैले क्रिएट गरेको कुरा हो। तर यस्तै कुरा गरियो भने विश्वविद्यालय बन्छन् होला। त्यतिखेर गर्दा राजनीतिक दबाब किन, प्रेसर किन, होइन तपाईँको राम्रो मान्छे ल्याउँछौँ भन्दा किन नहुने भन्ने मेरो आग्रह हो। तपाईँहरू यो बाटोमा लागिदिनु भयो भने, मेरो मिसनलाई सहयोग गरिदिनु भयो भने हाम्रा बालबच्चाको भविष्य बन्छ होला। मेरो आफ्नो भन्ने कोही छैन, मेरो आफ्नो भन्ने एउटै छ, राम्रा दिमाग भएका, राम्रा ब्रेन भएका मान्छे मेरा हुन्। ती मान्छे जुनसुकै ठाउँको हुन् मलाई मतलब छैन, योग्य मान्छे विश्वविद्यालय आउनुपर्छ, मेरो भनाइ यही हो। यही कुराको सेयरिङ गर्न के गर्दैछ त्यो विषय, सुतिरहेछ कि, अनि गाडीमा चलिरहेछ कि, सेक्युरिटीलाई स्यालुट खाइरहेछ कि, जाँड रक्सी खाइरहेछ कि बेलुका आफ्नो घरभित्र, के थाहा तपाईँहरूलाई। र म के गर्दैछु भन्ने कुरा यो सेयरिङ गर्न आवश्यक भएर मैले बोलाएको आज। एउटा कुरा यो हो। अब यसपछि दोस्रो कुरा तपाईँलाई विज्ञानकै कुरा गरेँ मैले अघि भने जस्तै तपाईँको यो वास्तवमा यो दोस्रो कुरा तलतिर साइन्स हेर्नुहोस्, तपाईँको नोर्दर्न पार्ट यही हो, यो अहिलेको ह्युमानिटी छ। योबाट पनि दुईवटा गेट छन्, यताबाट गेट उताबाट गेट, यी गेट दुइटै डिजिटल हुन्छ। भित्र जानुभयो भने विद्यार्थीहरूले यति सुन्दर होस् कि हेर्दाखेरि बाटोमा रमाइलो होस्, उनीहरू जाने ठाउँमा 5-6 जना विद्यार्थी एक ठाउँमा ग्रुपमा बस्न सकोस्, चप्पल र जुत्ता निकालेर मजासँग बस्न सकोस्, उनीहरू रिल्याक्स होस् र उनीहरू फिलिङ यति सजिलो होस् कि उनीहरूको स्टडी कर्नर, स्टडी एबोर्ड बनाएको छु, घर अध्ययन गर्ने एउटा कोठा जस्तो, उनीहरू पानी आए पनि केही पनि नहुने, घाममा पनि चाहिनेमा उनीहरूलाई प्रोटेक्सन हुने कुरा छ। यो डिजिटल गेटमा हाम्रो आफ्नै सेक्युरिटी हुन्छ। आज मैले घोषणा गरेको छैन, एक वर्षपछि घोषणा गर्छु, बनेको दिन 20 वा 25 जनाको मध्यपश्चिम विश्वविद्यालय आफ्नो सेक्युरिटी हुन्छ। त्यो सेक्युरिटीले सबै ठाउँमा सेक्युरिटी दिन्छ। यति गरिसकेपछि यसले त आफ्नो सेक्युरिटी बाँच्ने पैसा पनि त आफूसँग कमाउन सक्छ नि। 27 करोड कमायो भने त 2-4 जना सेक्युरिटी राख्न नसक्ने त नहोला। तर हामी के छौँ भने हामी कमाउँ अनि त्यसपछि हामीले जति पनि मान्छे राख्न सक्छौँ। तर यहाँ नकमाउने मान्छे राख्ने भएर बिग्रिया हो। र म कमाउने र मान्छे राख्ने पक्षमा छु अहिले। यही मोडल तपाईँहरूको बिचमा सेयरिङ गर्न, यी जति बनाएको छ कुनै डाउनलोड गरेका होइनन्, हामीले बनाएका क्रिएसन। यो 3 महिनामा सक्यौँ, धेरै पीडा थियो तर हामी तपाईँहरूको बिचमा देखाउन चाहन्थ्यौँ। आज यो ठाउँमा देखाइएको छ र कुनै दिन यही होस् भौतिक हिसाबले भन्ने मेरो चाहना छ। म यही बनाउन चाहन्छु, कुनै दिन भौतिक हिसाबले यसलाई बनाउन चाहन्छु। यो दोस्रो ह्युमानिटिज। त्यसपछि ह्युमानिटीमा पढ्नेहरूले हेर्नु होला आफ्नो भविष्य कस्तो छ, अहिले कस्तो छ तपाईँहरूको बिल्डिङ। अब दोस्रो कुरा ह्युमानिटिज भए साइन्स त दक्षिणतिर तपाईँको साइन्समा साउदर्न साइन्स क्याम्पस हो यो, देख्नु भएको छ। यो अहिले ऊ त्यो एउटा बिल्डिङ चाहिँ यताको मुसो बन्दैछ, अरू केही पनि छैन।
अहिले यहीबाट हामीले बाट गेट गर्छौँ डिजिटल, त्यहाँ लिएर त्यो बिचमा ब्युटिफुल बनाउँछौँ। हामीले पन्तलाई सम्मान गर्छौँ। उहाँको जीवनकालमा सबै रगत पसिना बगाएर विश्वविद्यालयलाई यो ठाउँमा पुर्याउनु उहाँको। तर उहाँका कसैका सन्तान कति छ मलाई थाहा छैन, तर मैले उहाँको खोजी गरेको छु। म त्यो उहाँको त्यो ठाउँमा ऊ राख्न चाहन्छु, स्ट्याचु राख्न चाहन्छु। अब यो खालको कुरा गरियो भने यो यसको वरिपरि ट्रान्सप्यारेन्ट वस्तुले कभर हुन्छ होइन, एकदम बलियो। तपाईँ बाहिर डिस्टर्ब हुन्न, भित्र हेर्न पाउनुहुन्छ, आफ्नो खेल्नुहुन्छ, बाहिर आउनुहुन्छ। तर त्यहाँ बिजनेस हुन्छ, तपाईँलाई त्यहाँ नुहाउन जाँदा पैसा तिरेर नुहाउनुपर्छ र इन्कम हुन्छ त्यहाँबाट विश्वविद्यालयलाई राम्रो इन्कम हुन्छ। भोलि यो खालको मोडलको विश्वविद्यालय बनायो भने जनताहरू र साउथ एसिया अरू देशबाट आउने मान्छे मध्यपश्चिम विश्वविद्यालय हेर्न जाउँ भने 50 रुपियाँ गेटमा टिकट काटेर विश्वविद्यालय हेर्न आउने दिन आउन सक्छन्। त्यहाँबाट पनि करोड। आज हार्वर्डको एउटा विश्वविद्यालयको एउटा बिल्डिङ हेर्न 50 रुपियाँ काट्नुपर्छ नेपाली बराबरी, मैले तपाईँलाई भने। अनि हाम्रो देशमा पनि त आउला नि कुनै मान्छेहरू, तर त्यो बनाइदिनु पऱ्यो। अझ मैले यहीँभित्र एकाडेमिक कुरा गरेको छैन, यो भौतिक कुरा मात्रै गरेको छु। मैले फेरि यहीँभित्र भर्ने एकाडेमिक कुरा गरेँ, त्यो हेर्न कतिजना मान्छे आउँछन्। मैले कर्णालीको नक्सामा कर्णालीका चाहिँ जातिहरूको चाहिँ म्युजियम बनाउने योजना गर्छु। कर्णालीकै नक्सामा कर्णालीकै चाहिँ जातिहरूको डिएनए सेन्टर बनाउनु खोजेको छु। त्यसो भयो भने त्यो डिएनए सेन्टर र मैले त्यो डिएनए सेन्टर काउन्टर बनाएर नेपाल सरकार हस्तान्तरण गरेर आइसकेँ। मैले कुनै बनाउनु पर्ने छैन, मेरो नयाँ भिजन छ। त्यो भिजन अस्ति एबिसीले 10 मिनट पनि प्रचार गरेको छ र त्यो भिजन म फेरि यहीँ कर्णालीमा लागू गर्न चाहन्छु। यस्तो गरियो भने ल हेर्नुहोस्, 3 तलाको छ नि यो, यता नुहाउने ठाउँ बागहरू यसरी बनाएको छ। माथि हामीले ठुल्ठुला कर्णालीका गरिब महिलाहरू जो आउँछन् नि यहाँ चाहिँ तपाईँको आफ्नो अस्तित्व रक्षा गर्नको लागि गाह्रो हुन्छ, उनीहरूलाई होस्टेल चाहिन्छ होला, उसलाई कसले दिने त? अब हामी यस्तो होस्टेल बनायौँ भने उनीहरू त्यहाँ बस्छन् अधिकांश मान्छेहरू। त्यसैले यो खालको स्थितिमा एउटै चिजबाट मैले धेरै चिजहरूको कल्पना गरेको छु र त्यो असम्भव कुरा छैन। यो मैले संसारका जुन जुन देशमा गएँ संसारभरि पढेर पढाएर आएँ। मैले बुझेको के भने कसैको मोडल चोर्या छैन, तर मेरो भएको प्राकृतिक स्रोत, हाम्रो ठाउँमा भएको रिसोर्सलाई ध्यानमा दिएर, भएको स्रोतलाई ध्यानमा दिएर मैले क्रिएसन गरेको। यो क्रिएसन सायद हामीले लागू गर्नुपर्छ होला। मेरो चाहना यति हो, मेरो कुनै पर्सनल इन्ट्रेस्ट छैन। म कुनै मान्छेलाई हाल्ने हो भने भोलि हामी कर्णालीका सयौँ मान्छेलाई हाल्न सक्छौँ, तर त्यतिखेर पनि म क्राइटेरिया बनाउँछु, मेरो भनेर हाल्दैन। मैले एकजना मेरो भनेर राख्दिनँ, क्राइटेरिया बनाउँछु, एक मान्छे आएर यहाँ हाजिर जनाउन्, काम गराउन्, अवसर प्रयोग गरोस्। त्यस कारणले मध्यपश्चिम विश्वविद्यालय सबैको अवसर प्रदान गर्ने केन्द्र बनोस् भन्ने मेरो चाहना हो। त्यसपछि लास्टमा इन्जिनियर क्याम्पस तपाईँले देख्नुभएको छ। त्यो इन्जिनियर क्याम्पसको कुरा गर्दा त्यहाँ 1 बिघा जग्गा छ होइन। अब हेर्नुहोस्, यो पूर्व वर्ष बाटो हो, यो दक्षिणतिर 1 बिघा छ, उत्तरतिर चाहिँ 4 बिघा अहिले खाली छ। त्यो जङ्गललाई मैले कसरी चाहिँ सानो सिटीमा परिणत गर्ने, देश विदेशबाट आएका सबै विद्यार्थीहरूको होस्टेल त्यही बनाएको छु। नेपाली विद्यार्थी, विदेशी विद्यार्थी, नेपाली प्रोफेसर, विदेशी प्रोफेसरले पनि बस्ने त्यही बनाएको छु। फ्रन्ट साइडमा ठुलो एउटा सिटीको कल्पना गरेको छु। 20 वर्षपछि त्यहाँ त भव्य सिटी भइहाल्छ नि। र यो कल्पनामा अहिले यो विश्वविद्यालय हेर्नुहोस्, दक्षिणतिर यही बिल्डिङ अहिले 52 तलाको, त्यसको तल चाहिँ पार्किङ, यसको माथि चाहिनेमा तपाईँको के भने तपाईँको क्यान्टिन एउटै ठाउँमा कम। यो मलाई कसले अनुभव दिएको? जापानले। जापान धेरै सानो भूभाग भएको देश हो, जहाँ म पढेँ। मैले के बुझ्छु भने सानो ठाउँ व्यवहार कसरी म्यानेजमेन्ट गर्ने भन्ने मलाई कुरा दिएको छ। सायद म अमेरिका पढेको भए ठुलो भूभागले कसरी प्रयोग गर्नु पर्थ्यो भन्ने हुन्थ्यो होला। तर यस कारणले गर्दा अब उत्तरतिर गयौँ, त्यो जङ्गललाई यसरी मैले फ्रन्ट साइडमा सिटी जस्तो सटरहरू बनाएर सहर जस्तै बनाउने, त्योबाट भित्र गएपछि गेटहरूमा उहाँहरूले हेर्नुहुन्छ, बाहिर एउटा ठुलो बिजनेसै हुन्छ त्यो कम्प्लेक्स। सयौँ मान्छेहरूले जनताले आफूले त्यसलाई चाहिँ पे गरेर आफूले चलाउन सक्नुहुन्छ। अनि हामी भित्र गएपछि त्यहाँभित्र चाहिँ हस्पिटलहरू, होस्टेल हुन्छ, देश विदेशका मान्छेहरू बस्ने ठाउँ हुन्छ। यो सबै ए टु जेड मेरो चाहिँ सबै डकुमेन्टेड छ, यो कुनै कल्पना छैन। हामीले त्यो प्रोजेक्ट बनायौँ। यो प्रोजेक्ट बनाइसकेपछि अब यो यति बनाइसकेपछि बनाउन कति लाग्ला कल्पना गर्नुहोस्। यो भित्र गइसकेपछि यस्तो बन्यो भने छेउछाउमा विद्यार्थीहरू कानमा झोला बोकेर रमाइलोसँग इन्जोय गर्छन् होला भन्ने मलाई लाग्छ। किनभने मैले यस्तै ठाउँ पढेर आएको छु। म विश्वविद्यालयभित्र जाँदा आफूलाई आराम हुने, शान्त हुने, अत्यन्तै शान्त हुने ठाउँभित्र पढेर आएको मान्छे हुँ। र विश्वविद्यालय जाँदा विद्यार्थीले सुन्दर ठाउँ हो भनेर उसले कल्पना गर्न सक्नुपर्छ। त्यसैले यो कल्पनाका साथ मैले यो खालको योजना बनाएको छु र यसरी अहिले विश्वविद्यालयलाई अगाडि लिएर जाने भन्ने मेरो ऊ भएको। अब यो ओभरअल तपाईँले भने जस्तै प्रपोजल कति हो त भन्दा हामीले प्रपोजल पनि बनाइसक्यौँ। अब म बिक्री गर्न जान्छु यो नेसनल इन्टरनेसनल क्षेत्रमा मैले माग्न जान्छु। अर्को भाषामा भन्दा मैले एउटा 28 करोडको, अर्को 2 अरब 30 करोडको बनाएको छु। र यो सबै यो चाहिँ सामान्य छैन, यो पनि तयारी मैले पहिले तयारी गरेर सबै तयारी गरिसकेको छु। तपाईँहरूको बिचमा के हो भने अब यो बिक्री गर्न जाने हो होइन। अब यो यस्तो छ पुरै।
ल हेर्नुहोस्, अब यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा यो बिक्री गरेको छ। हेर्नुहोस्, हो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा यसको मूल्य कति, कति पैसा के हो सबै गरेर प्रिपेयर गरेको। अब यसरी सबै तयारी छ। यो बनाउन कति लाग्यो होला कल्पना गर्न सक्नुहुन्छ। सामान्य तरिकाले हामीले बसेका थिएनौँ। हामी राति 1 बजे, म जेनरली राति 1 बजे सुत्छु र बिहान 4:30 बजे उठिहाल्छु, 4 बजे। र मैले मेरो जीवन विश्वविद्यालय दिएको छु। मैले भनेकै छु, वास्तवमा भन्ने भने मैले मध्यपश्चिम विश्वविद्यालय मेरो छोरो बनाउँछु भनेको छु। यो मैले कुनै इमोसनल आएर भनेको होइन, मैले साँच्चै विश्वविद्यालय बनाएर छोड्छु। यसमा तपाईँहरूको ऊ चाहियो, मलाई सहयोग चाहियो र बनाउन नदिन पनि सक्छन् मान्छेहरू, लाग्न सक्छन्, तर त्यस्तो मान्छेहरूको विषयमा पनि तपाईँहरूले सोचिदिनुहोस्। यो मेरो पर्सनल स्वार्थ छैन, यसमा राष्ट्रको स्वार्थ छ र हामीले एउटा विश्वविद्यालय बनाउन सकेनौँ भने अगाडि जान सक्दैनौँ। त्यसैले यो खालको स्ट्यान्डर्डमा हामीले अहिले विश्वविद्यालय बनाएको छौँ। हेर्नुहोस्, अब यो सबै तयारी गरी फाइनल यो सबै गरेर यो बनाइ, फेरि यो छ अर्को चाहिँ दोस्रो प्रोजेक्ट बनाएको छु। यो दोस्रो प्रोजेक्ट यसमा चाहिँ हेर्नुहोस्, हो यो दोस्रो प्रोजेक्टको पेजिङ पनि छ यहाँ, पुरै पेजिङ, एउटा यो ठुलो एउटा उनी बन्छ किताब। अनि दोस्रो चाहिँ हामीले लेखेको सबै होइन। अब यो प्रपोजलमा यो हो, अनि दोस्रो प्रपोजल यो छ। यो प्रपोजलको सबै हो, यो सबै तपाईँले देखाएँ नि, ल्याउनु सब हेर्नुहोस्, सबै तयारी छ, एभ्रिथिङ अत्याधुनिक हामीले यो तरिकाको तयारी गरेका छौँ। अब मैले मेरो एउटा लेभलमा मैले रजिस्ट्रार, डिनहरू र क्याम्पस नियुक्ति गरिसकेको 2-3 महिनाको टाइम भनौँ, त्यसपछि म यो मोडलहरू लगेर देश विदेश बेच्छु, सरकारसँग कुरा गर्छु, सरकारसँग माग्छु र यसलाई मैले 2.5 वर्षभित्रसम्म कम्प्लिट गर्ने योजना छ। तपाईँले धेरैले भन्नुभयो भने सम्भव छैन, किनभने 10 वर्ष लाग्छ भन्नेहरू पनि छन्। तर हामीले नेसनल बिडिङलाई दिन्नौँ, हामी इन्टरनेसनल बिडरलाई ल्याउँछौँ। हामीले भनेको टाइमभित्र सक्ने खालको बिडर ल्याउँछौँ। 20 करोडभन्दा बढी पैसा हुने बित्तिकै हामीले अन्तर्राष्ट्रिय बिडरहरूलाई घोषणा गरिहाल्छौँ। त्यसो भएर यो मोडल सेयरिङ गर्न हामीले अहिलेसम्म गरेका कामका विषयमा छलफल गर्न सकियो भने मलाई लाग्छ विश्वविद्यालयले समाजले दिने मेसेज हो यो भन्ने लाग्छ। तर हिजोसम्म विश्वविद्यालय कसरी चल्यो कसरी गयो त्यो यहाँहरूको कुरा हो, यहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। तर मलाई 14 अङ्कप्रति साह्रै ठुलो विश्वास लाग्छ। म 14 अङ्कको भरले नै म यो देशमा भ्रष्टाचार विरुद्ध र ट्रान्सप्यारेन्सीको काम गर्छु, पारदर्शिता काम गर्छु भनेर आएको छु र यही हिसाबमा म यहाँहरूको बिचमा सेयरिङ गर्न बोलाएको। यहाँहरूका केही जिज्ञासा छन् भने यहाँहरूले सेयरिङ गर्न सक्नुहुन्छ।
मैले राखेको अहिले यो विद्यालयको भौतिक संरचनाको एउटा स्ट्राटेजिक प्लान चाहिँ यहाँ सो गर्नुभयो र यहाँले भन्नुभयो कि म विश्वविद्यालयलाई भ्रष्टाचार मुक्त विश्वविद्यालय बनाउँछु भन्नुभयो।
यस,
विश्वविद्यालय भ्रष्टाचार मुक्त कसरी हुन्छ, त्यसको प्लान चाहिँ के छ तपाईँसँग, यो पनि सेयर गरिदिनु होला।
तपाईँले बडो राम्रो कुरा सोध्नुभयो। मैले हिजो बेलुका तपाईँ हामी जस्तै एउटा युवाहरूको टिमलाई तयारी गरेको छु, जो चार्टर एकाउन्टेन्ट हुनुहुन्छ र नेपालमा भ्रष्टाचारको विरुद्धमा लागेको एउटा टिम छ। त्यो टिमलाई मैले प्रयोग गर्छु र मैले यसका 3-4वटा मोडल छ। नम्बर 1 मोडल, मैले एक वर्षभित्र होल मध्यपश्चिम विश्वविद्यालयले ई युनिभर्सिटी बनाउने प्लान छ। युनिभर्सिटीलाई नि ई युनिभर्सिटी बनायो भने फाइनेन्सको सबै कामहरू अनलाइनमा जानै पर्ने हुन्छ। जब फाइनेन्सको काम अनलाइनमा जान्छ धेरै भ्रष्टाचार रोकिन्छ, नम्बर 1 तपाईँले मैले नीतिगत कुरा भने। नम्बर 2, मेरा प्रशासन, मेरा लेखाहरू अहिले जो हुनुहुन्छ उहाँहरू यङ हुनुहुन्छ। हिजो मिस्टेक के भयो त्यो हिजोको कुरा हो। आजका मान्छेहरूलाई मैले इन्सपिरेसन चेन्ज गर्दैछु, उहाँहरूको जीवनलाई परिवर्तन गर्दैछु। होल मेरो मभन्दा तलका सब स्टाफलाई भ्रष्टाचार विरुद्ध तपाईँले आफूले गरेको कामको मजासँग आफ्नो सेयर लिन सक्नुहुन्छ, तर गलत तरिकाले निर्माणका कुरा, पर्चेजका कुरा लगायतका धेरै कुराहरूमा तपाईँ हामीले अब हाम्रो इज्जत बचाउनुपर्छ भन्ने कुरा उहाँहरू सहमति हुनुहुन्छ, नीतिगत कुरा। तेस्रो कुरा यति मात्र गरेर हुँदैन, तपाईँको यहाँको इन्टरनल अडिटिङ छ। म इन्टरनल अडिटिङ मात्रै विश्वास गर्दिनँ, मैले पब्लिक अडिटरको नयाँ कन्सेप्ट यो देशमा ल्याएको छु। पहिलोपटक घोषणा गर्दैछु मध्यपश्चिम विश्वविद्यालय मैले पब्लिक अडिटर घोषणा गर्दैछु। त्यो पब्लिक अडिटर भनेको सिए चार्टर एकाउन्टेन्ट पढेका भ्रष्टाचार विरुद्धमा लागे युवाहरूलाई लिँदैछु, तपाईँहरू जस्तो युवाहरूलाई। हिजो बेलुका 4 जना युवासँग कुरा गरेको छु, उहाँहरूमध्ये एकजनाले मैले मेरो एडभाइजरी काउन्सिलमा लिन्छु, पैसा नदिने गरेर अनरेरी एडभाइजर लिनु पाइन्छ नि, त्यहाँ लिन्छु। उहाँहरूको टिमलाई 4-4 महिना वा एक वर्षमा हाम्रो भएको अडिटिङलाई उहाँले सिस्टमेटिक अडिटिङ गर्ने अनुमति दिन्छु। त्यसपछि मलाई लाग्छ धेरै कुरा कन्ट्रोल हुन्छ होला। र यही बिचमा तपाईँले भने जस्तै हामी अब अर्को महत्त्वपूर्ण कुरा अहिलेसम्म एकदम डिफ्युज अनि तपाईँको चाहिनेमा आएर के अरे विभिन्न ठाउँमा छरिएर रहेको माग गर्ने खर्च पनि छरिरहेर गर्नेछ। यो सेन्ट्रल क्याम्पस हो। मैले वान डोर पोलिसी गर्छु फाइनेन्समा। तपाईँले माग्ने र डिस्ट्रिब्युट गर्ने वान डोर हुने बित्तिकै रिडक्सन धेरै भइहाल्छ भ्रष्टाचार। त्यसैले मेरा योजनाबद्ध मेकानिजमहरू छन्। मैले जुन भनिरहेको छु, मैले संसारका धेरै देशमा जाँदा मैले फिनल्यान्डका कुराहरू, नर्वे र स्विडेनका कुराहरू, बेलायत किन चाहिनेमा तिनीहरू देशहरू किन अगाडि बढे, अनि चिन र भारतको तुलना गर्ने, भारत र चिनमा बस्दा म भारतमा जाँदा, मैले सिङ्गापुरमा बस्दा, मैले जापानमा बस्दा, मैले साउथ कोरियामा बस्दा, मैले सिङ्गापुरमा बस्दा, के अरे उसमा चाहिनेमा थाइल्यान्डमा बस्दा मेरो अनुभव के हो भने ती देशहरूमा भ्रष्टाचार कसरी रोकेको छ भन्ने पनि थाहा छ। मैले त्यो मोडल अहिलेको 21औँ शताब्दीमा हामीले के के लगाउनु गर्न सक्छौँ भन्ने कुरा गर्न सक्यौँ भने स्वाभाविक हिसाबले मैले तपाईँलाई अर्को भन्ने हो भने एउटा मोडालिटी भ्रष्टाचार रोक्ने, दोस्रो इन्टिग्रेसन, त्यो भ्रष्टाचारलाई रोक्नको लागि कसरी विभिन्न स्रोतहरूलाई इन्टिग्रेसन गर्ने, यो दुईटै कुराको मोडल मसँग भएकोले म त्यो अनुसारको लागू गर्छु भन्ने लाग्छ। तपाईँको प्रश्नको उत्तर सायद दिएँ होला मैले।
मेरो प्रश्न सिद्धिएको थिएन खासमा।
हजुर।
अर्को प्रश्न यो फ्याकल्टी अफ एग्रिकल्चर एन्ड
हजुर हजुर।
र यो एक वर्ष भयो त्यो यो हेल्थ मेडिकल साइन्सको कुरा छ, यो कतिको सम्भव छ यहाँ, यो तपाईँकै पालामा सुरु हुन्छ के हुन्छ एउटा कुरा।
ठिक छ, ठिक छ,
अनि यो Combat COVID-19 Midwestern University Expert Plan 2020 भन्नुभएको छ, यसको चाहिँ के हो खासमा अलिकति यो यसले एकजना हजुरले उसलाई पनि छान्नु भएको छ नि त, निर्देशक समेत संयोजकत्वको पनि दिनुभएको छ, यसले चाहिँ के काम गर्छ यसको बारेमा अलिकति।
ठिक छ, धन्यवाद।
र अर्को कुरा यहाँले अलिकति सङ्केत गर्नुभयो, म 2.5 वर्षमा सबै काम गर्छु अथवा मेरो कार्यकालमा मैले सो गरेका सबै प्लानहरू अप्लाई गर्छु, लागू गर्छु, तर त्यो गर्न नदिन पनि सक्छन्, त्यसमा चौथो अङ्गको ध्यान जाओस् भन्नुभएको छ। के छ यहाँलाई अहिले पनि हाम्रा मान्छेहरू भर्ती गरिदिनु पर्यो अथवा डिन अथवा रजिस्ट्रारको कुराहरू छ, त्यसमा पनि हाम्रो हुनु पर्यो, हाम्रो अनुकूल चल्नु पर्यो भन्ने खालको के त्यस्तो आइरह्यो यहाँलाई?
यो तपाईँको अब धेरैको प्रश्न सोद्धाखेरि छुटिन सक्छ है, इन्डिभिजुअल गरौँ सजिलो होला। उहाँले पहिले सोध्नु भएको के हो भने तपाईँले जुन एग्रिकल्चर र मेडिकल साइन्सको सम्भव छ कि छैन भन्नुभयो। हामी कोर्स अफ स्टडी बनाइरहेछौँ मेडिकल एग्रिकल्चरको र यसको फरेस्ट्रीको पनि हामी छौँ। अब हामी छिट्टै भोलिबाटै पर्सिबाटै बस्दैछौँ। टिममा 4जना एक्सपर्टलाई मैले बोलाएको छु र हामी मङ्सिरबाट लागू हुने गरी एग्रिकल्चर एन्ड फरेस्ट्रीको सङ्काय फ्याकल्टी र हेल्थ साइन्सको पनि सङ्काय खोल्छौँ। एग्रिकल्चरमा हामीले बिएससिएजी सुरु गर्छौँ र एनिमल हस्बेन्ड्री पनि सुरु गर्छौँ, तर अब अहिले सकिएन भने एउटा सुरु गर्छौँ, अर्को फरेस्ट्री सुरु गर्छौँ। अब हेल्थ साइन्समा बिएससी नर्सिङ र बिएन नर्सिङ गर्छौँ र बिपिएच गर्छौँ। हामीले बडो फ्रेङ्कली क्लियर कट हाम्रो योजना छ, हामी कुनै हेफाजात खोल्छौँ भनेको छैनौँ। यो गरिसकेपछि त्यसपछि बल्ल हामी मेडिकल साइन्सको एमबिबिएस अरू खोल्ने बाटो सुरु गर्छौँ। र यो एउटा त्यसको लागि तपाईँलाई भनौँ, हामी यताबाट माथिल्लो बिल्डिङमा जाने बित्तिकै यो बिल्डिङ र यी बिल्डिङहरू एग्रिकल्चर र मेडिकल साइन्सको लागि युज हुन्छ। तपाईँको उत्तर एउटा दिएँ। दोस्रो कुरा तपाईँले भने जस्तै जुन Combat COVID-19 Mid Western University Expert Panel 2020 भनेको के हो भने हामीले यो कोभिडको विरुद्ध लडाइँ गर्दा हामी यस्तो हुन्छौँ भनेर गरेका थिएनौँ, खुसीको कुरा। तर मैले आउने बित्तिकै यहाँ गाह्रो भयो, कर्णालीमा अनलाइनमा जान सकिन्न भन्ने धेरै मान्छे थिए, मैले जबरजस्त अनलाइनमा लगेँ। पहिलो दिनको इन्ट्रेस्टिङ कुरा छ, मेरा पदाधिकारीहरूले मैले मिटिङमा बोलाउँदा उहाँहरूले फेसबुकको मेसेन्जर प्रयोग गरेर मसँग कुरा गर्न आउनुभयो। 8जना आउँदा 9जना हट्ने बित्तिकै उहाँहरू हट्नुभयो। मैले उहाँहरू कतिसम्म IT friendly हुनुहुन्छ, कति IT use गर्न सक्नुहुन्छ मैले चेक गर्नु थियो। त्यही दिन मैले बुझेँ उहाँहरूको आइटीको लेभल चाहिँ अब कस्तो छ भन्ने कुरा। मैले दोस्रो दिन मेरो IT एक्सपर्टलाई मैले नियुक्ति गरेँ। Is very talented Panchadev, assistant professor IT। अनि हामीले के गर्यौँ भने अमेरिकाको ह्याङआउट र जुमसँग तुरुन्तै कुरा गऱ्यौँ। मैले 3वटा अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गरेपछि हामी चाहिँ के भयो भने फटाफट अहिले त 250-300 जना मान्छेले एउटा प्लेटफर्ममा लिएर 20वटा इन्स्टिच्युटलाई 20वटा आइडी दिएर हामी आज मजासँग क्लासहरू चलाउँछौँ। र यो त हाम्रो अनुभव हो। र अहिले मान्छेले के बुझ्यो भने ओहो फिजिकलभन्दा त वास्तवमा अनलाइन सजिलो हुने रहेछ भन्ने कुरा बुझेँ। त्यसबाट के बुझिन्छ भने तपाईँले भने जस्तै त्यही बिचमा अब कोभिडको विरुद्ध लडाइँ गर्न हामीले वेबसाइट बनाउँ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयले आफ्नो वेबसाइट, के को वेबसाइट, कोभिडको विरुद्धको लडाइँको लागि वेबसाइट हामीले बनाएर लाग्यौँ। त्यसमा हाम्रा इन्टरभ्यू, हाम्रा आर्टिकल, हाम्रा मेसेजहरू, हाम्रा सूचनाहरू सबै हाल्यौँ, बढ्दै गयो। तर हामीलाई थाहा थिएन कुनै बेला संसारका 200 टप विश्वविद्यालयभित्र कोभिडका विरुद्धको लडाइँ लड्नका लागि आफ्नो वेबसाइट बनाएर लागेका विश्वविद्यालयमध्येभित्र मध्यपश्चिम विश्वविद्यालय पर्छ भनेर हामीले कल्पना गरेर बनाएको होइन, आज हामी त्यो बनेका छौँ। त्यस कारणले हामीले खुसी के लाग्यो भने त्यो बनाएपछि अनि उनीहरू दङ परे, युरोप अमेरिकाहरूको मान्छे, र उनीहरूको अन्तर्राष्ट्रिय 3-4वटा अन्तर्राष्ट्रिय सम्मेलनलाई मैले एज ए चिफ गेस्ट सम्मेलनलाई सम्बोधन गरेँ। नेपालमा कुरा भयो, अस्ति एउटा यस्तो कार्यक्रम गऱ्यौँ। अब नेपालमा कति हजार जति कोभिडका बिमारीहरू हुन्छन्, कोभिड-19 को बिमारी हुन्छन्, कति दिन लाग्छ भनेर घोषणा गऱ्यौँ। म तपाईँलाई भन्छु 40-45 हजारदेखि 50 हजारसम्म नेपालीहरू सङ्क्रमित हुन सक्छन्। हाम्रो घोषणा यो धेरैले सुनेको थिएनन्, आज म घोषणा गर्छु। तर त्यो हाम्रै यही प्यानलले गर्यो। यो अमेरिकादेखि लिएर European continent, Asian continent, African continent, Latin American कन्टिनेन्टका विश्वविद्यालयका प्रोफेसरहरूको यो एउटा अन्तर्राष्ट्रिय एक्सपर्ट, यसमा मेडिकल डक्टर प्रोफेसर छन्, इन्जिनियर छन्, संसारभरिका एउटा एक्सपर्ट हो। उनीहरूले के बुझ्यो भने मैले 3-4वटा सम्बोधन गरेपछि they were so much impressed, अत्यन्तै इम्प्रेसिभ भएर के भन्यो भने नेपाल जस्तो सुदूरपश्चिम मध्यपश्चिममा भएको यो विश्वविद्यालय यत्रो काम गर्छ भने हामी एउटा combat COVID-19 mid western university expert panel भनेको त इन्टरनेसनल एक्सपर्ट प्यानल हो है यो, त्यो हामी बनाउँछौँ। त्यसको जिम्मा मध्यपश्चिम विश्वविद्यालयले लिइदियोस् र भाइस चान्सलरको अफिसमा भइदियो भने हामी यो काम गर्न हामी खुसी छौँ भनेर भनेपछि हामीले खुसीको कुरा हो नि, हामीले स्वीकार गऱ्यौँ। मध्यपश्चिम विश्वविद्यालयको एकाडेमिक काउन्सिलले यसलाई पास गर्यो र अन्तर्राष्ट्रिय लेभलको यो कोभिड हुन्छ एक्सपर्टको जो प्यानल छ नि, त्यो प्यानलको सेन्टर हाम्रो विश्वविद्यालय हुने खुसीको कुरा हो। त्यो कोअर्डिनेट गर्न मैले हाम्रै विश्वविद्यालयको एमआइसिटी चलाउने प्रोफेसर डाक्टर दिनेश भुजुलाई अन्तर्राष्ट्रिय कोलाबोरेटर गरेर कोअर्डिनेटर गर्ने, उहाँले सबै कार्यक्रम गर्नुहुन्छ र हाम्रो रेकर्डै हुन्छ है, तपाईँहरूले हेर्नुहोस् सुन्नुहोस्, रेकर्ड उहाँले गर्नुहुन्छ, हामीसँग लोकल रेकर्ड हुन्छ, बडो ब्युटिफुल छ। यस कारणले यो बनाएको हो, यो हाम्रो लागि खुसीको कुरा भन्ने मलाई लाग्छ।
मैले क्वेसन जस्तो
अब उहाँले एउटा कुरा भन्नुभएको छ, म भनिहालौँ। अब यो मैले चौथो अङ्गको यस अर्थले भनेको, जब रजिस्ट्रारको खुला प्रतिस्पर्धा भयो, जब डिनको खुला प्रतिस्पर्धा गरेँ, अब मलाई प्रशस्त फोन आउने गर्छ, तर म फोन आएर डराउने, फोन आएर भाग्ने, फोन आएर हतोत्साहित हुने खालको भइदिएको भए त मैले किन त्यो विज्ञापन गर्थेँ होला। तपाईँ ढुक्क हुनुहोस्, मलाई यो पृथ्वीलाई पनि अचेट्ने प्रेसर आए पनि म त्यो अचेटिँदैन। तर म उहाँहरूलाई पनि आग्रह गर्छु कि मध्यपश्चिम विश्वविद्यालय बनाउनुपर्छ, योग्य मान्छे आउने कुरामा तपाईँले समर्थन गर्नुहोस् भनेर मैले आग्रह गर्छु है, त्यो आग्रह गर्छु। र धेरैजसो नेताहरूले बुझ्नुभएको छ, पोजिटिभ हुनुहुन्छ पार्टीहरूलाई, एक दिन न एक दिन नेपालका विश्वविद्यालय बनाउने हो भने मैले सुरु गरेको यो मिसन लागू गर्नै पर्छ। कुनै न कुनै दिन, 5 दिन 5 वर्षपछि होला, 10 वर्षपछि होला, 15 वर्षपछि, 20 वर्षपछि वा 50 वर्षपछि भन्नुहोस्, एक दिन न एक दिन मैले सुरु गरेको यो प्रक्रिया सुरु गर्नुपर्छ। यहाँ के छ, मैले प्रतिस्पर्धाबाट आउनुहोस् भनेर विज्ञापन गरेको छु, अनि त्यसको लागि मैले निष्पक्ष कमिटी बनाएको छु। त्यो निष्पक्ष कमिटीमा मैले चिना मान्छे राखेको छैन, लोकसेवा आयोगको एकजना मान्छे, त्योभन्दा माथिका मान्छे राखेको छु, जुन मान्छेको नाउँ सुन्ने बित्तिकै तपाईँहरूले विश्वास हुन्छ। ती मान्छेहरूले आफैले क्राइटेरिया बनाउनु भएको छ, क्राइटेरिया उहाँको बनाएको क्राइटेरियालाई हामीले एक्जिक्युटिभ काउन्सिलले यस भनेर स्वीकार गरेका छौँ। त्यो कमिटीले सेलेक्सन गर्छ, सेलेक्सन गरेर मलाई एकजना नाउँ दिन्छ, त्यो एकजना नाउँ मैले प्रधानमन्त्रीलाई सम्मान्य प्रधानमन्त्रीका पेस गर्छु। अब यसो गर्दा तपाईँले भनेको जस्तै अब एउटा सिस्टममा हिँडेका मान्छेलाई रातारात चेन्ज गर्न गाह्रो होला, तर तपाईँ हामी सबैजना लाग्यो भने बिस्तारै चेन्ज गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र मैले यति भन्नु, योभन्दा धेरै बोल्दा राम्रो नहोला, म यति मात्र भन्छु अहिले।
जस्तो सरले लिएर आएको जुन भिजन छ त्यो चाहिँ अब 4 वर्ष यो उसमा चाहिँ एकदम निकै नै राम्रो छ। हामी पनि वहीँ अमेरिका युरोप गए जस्तो अनुभूति भयो। र यो गरिरहँदा, यो प्रस्तुत गरिरहँदा जुन अलिकति केही क्वेसनहरू पनि उठेको छ, जुन तपाईँले चाहिँ आउने बित्तिकै भ्रष्टाचार मुक्त विश्वविद्यालय बनाउँछु, पारदर्शिताको कुरा गर्छु भनेर बारम्बार भनिराख्नु भएको छ र अहिले पनि त्यो दोहोऱ्याउनु भएको छ। तर यो विश्वविद्यालयलाई बनाउने, भ्रष्टाचार मुक्त बनाउने अथवा पारदर्शी बनाउने भनिरहँदा तपाईँले चाहिँ यो सल्लाहकार, त्यस्तै गरी सचिवालय निर्माण गरेर वार्षिक 50 लाखभन्दा बढी चाहिँ एउटा खर्चको मापदण्ड बढेको छ, जुन यतातिर फेरि विश्वविद्यालय जस्तो वार्षिक रूपमा त्यति हुन आउँदो रहेछ चाहिँ होइन, ठिक छ, त्यो मैले क्वेसन गर्दैछु।
50 लाख रे That's wrong. म अहिले हिसाब गरिदिन्छु तपाईँको अगाडि, अहिले भर्खरै हिसाब गरिदिन्छु।
र अर्कोतर्फ फेरि विश्वविद्यालयमा यो आर्थिक हाम्रो चाहिँ अलिकति कमी छ, स्रोतको कमी छ भनेर चाहिँ प्राध्यापकहरूको पिरियड घटिरहेको छ। यतातिर एउटा चाहिँ सल्लाहकार सचिवालय नियुक्ति गर्दै जाने र विश्वविद्यालयमा त प्राध्यापकहरूको आवश्यकता बढी महत्त्व हुन्छ होला। उनीहरूको चाहिँ अब एउटा खालको बाहिर पनि आइरहेको छ, हाम्रो पिरियड घट्यो, हामीले पढाउन पाइरहेको छैनौँ, हाम्रो चाहिँ यसरी घटिरहेछ भन्ने छ। अर्कोतर्फ चाहिँ अब यसरी चाहिँ सचिवालय सल्लाहकारहरू गठन गरेर 50 लाख भन्ने मैले
तपाईँले एकदम रङ डेटा गर्नु, म अहिले हिसाब गरिदिन्छु, करेक्सन गरिहाल्नु होला सबैलाई।
ठिक छ, यसलाई
एकदम रङ हो, 50 लाख होइन कि 10 लाखभन्दा माथि नआग्यो भने म तपाईँलाई अहिले हिसाब गरिदिन्छु। मैले यो 50 लाख होइन, यो म अहिले हिसाब गरिदिन्छु।
ठिक छ, मैले
अहिले म तत्कालै पत्रकार बिचमा हिसाब गरिदिन्छु। ल सुन्नुहोस्, तपाईँको कुरा नम्बर 1 त्यो डेटा रङ छ, म अहिले भनिदिन्छु। म तपाईँहरूको बिचमा प्रश्न भन्छु, मैले एउटा मेरो पे लिने कुरा राइट होइन, लिएको छु, सिम्पल छ। र योजना पत्र यत्रो भिजनमा जाँदा मैले अहिले सक्दिनँ, एकजना मैले सल्लाहकार चाहिन्छ, 3जना 4जना होइन। त्यो पनि अब मेरो जानेमा पिए जो लगे यहाँ जसरी पत्रिकामा आएको छ त्यो पिए छोरा लग्यो भनियो, मेरा सूचना बजारमा बाँड्ने मान्छे मैले पिए लिन मिल्दैन, तपाईँलाई प्रश्न भन्नुपर्छ। अब ओपनली कुरा गरौँ। त्यो दोस्रो कुरा, 4 वर्ष पहिले नेपाल सरकारले कर्णाली आयोगको विकास आयोगको माननीय सदस्य लिँदा ऊ योग्य हुने, उसलाई घटाएर चाहिँ मैले अहिले मेरो पिएमा ल्याउँदाखेरि सेकेन्ड क्लास राख्दाखेरि त्यो अन्याय कसरी हुन्छ तपाईँहरू विचार गरिदिनु होला। ऊ त माननीय सदस्य थियो, त्यहाँ लगाएको छु, किनभने पैसा घटाउनलाई मैले त्यहाँ लगाएको होइन भने 20 सिट दिइहाल्थेँ नि, मैले नदिएर तल लगाएको। नम्बर 1 त्यहाँ बुझ्नु होला। नम्बर 1 त्यो भनेको एउटा मात्रै पद हो। दोस्रो, 2002मा इन्जिनियर पास गर्नुभयो, इलेक्ट्रिक इन्जिनियर, 2010मा सिभिल इन्जिनियर पास गर्नुभयो, 2000 सिभिल डिग्री, 2016मा IR international relation pass गर्नुभयो, अहिले पिएचडीको फाइनल लेभल र च्याम्बर अफ कमर्सको इन्टरनेसनल रिलेसनको डिरेक्टर 69वटा देश हेर्नुहुन्छ उहाँले। उहाँलाई पिकअप गरेको किनभने उहाँको नेपाल चिन इन्डिया सम्बन्धी अङ्ग्रेजीका किताबहरू छन्, प्रशस्त किताब लेख्नु भएको छ, अनि उहाँले आर्टिकल र चाहिँ अन्तर्राष्ट्रिय पब्लिकेसन छ। मैले बिहान प्राडा साहब सुतेर उठ्न पनि नसक्ने प्राडा शाहलाई म सल्लाहकार बनाउँदैन। मसँग दौड्ने, मसँग हिँड्ने, म सुते सुन्ने, म उठे उठ्ने मान्छे मैले सल्लाहकार बनाउँछु। मेरो कुरा क्लियर छ तपाईँलाई। मैले त्यो पद खानका लागि मान्छे ल्याएको छैन, उहाँले पनि विशिष्ट दिएको छैन, मैले जस्तै फर्स्ट क्लास। अब हिसाब गर्नुहोस् कति खर्च पर्छ, तपाईँहरू गरिदिनु होला। 50 लाख भन्दा म चकित परेँ, तपाईँले हिसाब गर्नुहोस् न, त्यही छ नि हिसाब। अरू वार्षिक गरेर पनि म चकित परेँ, कसरी हुन्छ?
वार्षिक कुरा
एकजना मान्छेले 2.5 लाखभन्दा बढी खान पाउँदैन वर्ष दिनमा। हिसाब गरौँ न, ल म अहिले गरौँ, 40 इन्टु कति 12, ल हिसाब गरौँ है त ल।
4 चौका 48, 4 लाख, 4 लाख
अनि 4 लाख अर्को कतिको भयो सेकेन्ड क्लासको,
कति हजार?
कतिको भयो सेकेन्ड क्लास?
सचिवालय 5 जना
होइन कुरा सुन्नु, सचिवालयमा पैसा दिन्नौ, तपाईँले कुरै बुझ्नुहुन्न।
9 जना
होइन होइन, तपाईँको रङ चाहिँ मरो सुन्नुहोस् न पहिले। भनेपछि 6-7 लाख भयो है, अझ 10 लाखभन्दा तल छ। अब मैले सचिवालय गरेँ, सचिवालयमा मैले उपेन्द्र विक लिँदैछु, उहाँ उपप्राध्यापक, ऊ यता हेर्नुहोस्, उहाँको यता आउनुहुन्छ, उहाँको स्यालेरी त्यहाँ आउनुहुन्छ, अनि कहाँबाट पैसा जान्छ मलाई भन्नुहोस् तपाईँ। दोस्रो पञ्चलाई लिनुहुन्छ, उहाँ उपप्राध्यापक यहाँ आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, कहाँबाट पैसा गयो ल मलाई भन्नुहोस् 50 लाख कहाँबाट गयो? बजारमा यस्ता हल्ला आइरहेछन् मलाई खुइलाउनुको लागि। यो गलत कुरा किन भने एउटा कुरा यो कुरा तपाईँले क्लियर हुनु।
त्यो हल्ला
दोस्रो कुरा के हो भने ह्युमानिटिजको कुरा हो तपाईँले भनेको। ह्युमानिटीमा 97 मान्छे लाइन लगाउने, ज्यान रक्सी खाने, 11 जनालाई कन्ट्र्याक्ट च्याप्टर कन्ट्र्याक्ट कहाँ हुन्छ कन्ट्र्याक्ट च्याप्टर भन्नुहोस् तपाईँ। अब त्यस्ता मान्छेलाई मैले खुस्काउनु पर्छ पर्दैन? खुस्काएको यो म खुस्काएँ ल। त्यति मात्र होइन, ह्युमानिटीमा 4 करोड रुपियाँ प्रति वर्ष विश्वविद्यालय तिर्छ। हामी डुबाउने मध्येको एउटा त्यो, त्यसलाई मैले चाहिँ म अब के गर्छु भने ठिक ठाउँमा ल्याउँछु। के पढाउनु पर्यो, होइन भने पैसा खान पाइन्न। त्यस्तो पढाउने हो भने त 97 जनाले नपढाएर त पार्ट टाइम किन लिनु पर्यो? तपाईँले भनेको कुरा ठ्याक्कै उल्टो छ। मान्छे बढी छन्, कम होइन कि बढी छन्, तर नपढाएर खान्छन्। अनि होइन गुनासो त त्यस्तैले गर्छन् जो जाँड खान्छन्।
गुनासो आएको।
के कुरा गर्नुहुन्छ तपाईँ? जसले गुनासो गर्छ त्यस्तोको सुन्नुभयो, जसले जाँड खान्छ त्यसको गुनासो सुन्नुभयो तपाईँले। सत्य मान्छेको कुरा सुन्नुहोस् न। अर्को कुरा के छ भने गलत खालका मान्छे छन् 3-4 जना, 2-3 जना मैले यहाँ म भन्दिनँ, ग्रुपिजममा बसेर विश्वविद्यालय सोसेर खानेहरूले अहिले मैले परिवर्तन गर्दा अब सोच्न पाइन्न भनेर विरोध गरेर लडिरहेका छन्। तिनीहरूले पत्रपत्रिकामा तपाईँले भनेको कुरा लेखाउन लागिरहेछन्। सिमताको पत्रकार प्रयोग गरेर तपाईँले भनेको कुरा अस्ति बेलुका एक ठाउँमा रक्सी खुवाएर लेख्न लगाए। भनिदिउँ म त्यो कुरा, को को आएको थियो भनिदिउँ म?
अनि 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 तपाईँ कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, म भनिदिउँ भनेको। अनि अनि अहिले दोस्रो कुरा, अब तपाईँलाई अब म सप्रमाणै पेस गरिदिन्छु। मसँग 20वटा इलिगल अनुमति नलिएर पहिलेको पास गरेँ, त्यतिखेर तपाईँ कहाँ जानु? ल ल्याउनुहोस्, मैले नभन्दिनँ अहिले म, किनभने म भन्दिनँ, किन भन्दिनँ भने म तपाईँलाई भन्दिनँ, यति मान्नुहोस्, किनभने म व्यक्तिको पर्सनल फ्रिडमलाई मैले बाहिर भन्न चाहन्न, इमोसन जाने होइन हामी। यो मैले लिस्ट छ मसँग। जब यस्ता कुरा आयो हिजोबाट मैले कारवाही गर्न सुरु गरिसकेको छु। तपाईँका जब कुरा बजारमा आयो नि, अब म कारवाही गर्छु। मैले भनेको कुरा त लुकाएर भन्दै भन्दैन, ओपन भने नि मैले। एकजना पत्रकार, एउटा मेरो पियर, एउटा सल्लाहकार लिएर यत्रो मिसन मैले किन गर्न नपाउने? मैले कहाँ अपराध छ ल भन्नुहोस्। तपाईँहरूसँग मैले आग्रह गरेँ, मैले कहाँ गल्ती गरेँ ल भन्नुहोस्, मैले कहाँ गल्ती गरेँ? यदि गल्ती छ भने तपाईँहरू भन्नुहोस्, यो पनि छोडिदिन्छु, मैले कसरी काम गर्ने? तर कुरा के छ भने यहाँ अगाडि मैले 3जना मान्छेले ल्याउँदैछु, एउटा उपेन्द्र, उता पाटकरे एउटा, एउटा उहाँ दुईजना, र दुईजना यति अरू छैन। अब तपाईँ गर्नुहोस्, मैले भोलि एकजना इन्जिनियर ल्याउँछु, इन्जिनियरको कुरा गर्न, त्यो पनि काम गरिरहने मान्छे, फ्रेस होइन भने कसरी पैसा खर्च हुन्छ? अब प्रश्न कुरा गरौँ न, म त्यस्तै कुरा गर्न चाहन्छु तपाईँहरूसँग बिचमा। अब यही कुरा जनताको बिचमा मैले भन्न चाहन्थेँ, ती मानिसहरू 2-3 जना मान्छेहरू छन् गुरु, यहाँ नपढाउने, प्राइभेट कलेज पलाएर बस्ने, विश्वविद्यालय ध्वस्त पार्ने, यो कुरा बुझ्नुहुन्छ नि? विश्वविद्यालय ध्वस्त पार्ने, प्राइभेट कलेज पढाउने, पार्टीका केही मान्छेहरूका घर लगाइदिन्छु भन्ने, ती मान्छेहरूले प्रेसर दिएर उनीहरूलाई पल्ल्याउनुपर्छ भन्ने मान्छेहरू आज आत्तिएका छन्। म त्यो मान्दिनँ। म क्लियर कट योग्य मान्छे रजिस्ट्रार ल्याउँछु, योग्य मान्छे मैले रजिस्ट्रार डिन ल्याउँछु, मैले योग्य मान्छे चाहिने म के त्यसैले पाउनुहोस् है, तपाईँले भनेको कुरालाई अब मैले सप्रमाण यहाँ ल्याउँदैछु।
जस्तो मैले यसमा थपेँ,
अहिलेसम्म मध्यपश्चिम विश्वविद्यालय गर्न नहुने कामहरू निर्णय गरिएका छन्, त्यो कुरा म बाहिर ल्याउँदैछु। तपाईँको भनेको कुरा म ओपनली छलफल गर्न चाहन्छु।
जस्तो हजुरले भन्नुभयो नि जुन जो बाहिर निजी कलेजहरूमा पढाएर विश्वविद्यालयमा गरिरहेका छन् भन्दैछ, त्यो चाहिँ यो विगतदेखि नै यो चाहिँ एकदम म्याक्सिमम् धेरै कुराहरू उठिरहेको छ र अहिले जुन हजुरले भनिराख्नु भएको छ यसलाई चाहिँ यो ट्याक्कै कारवाही गर्ने कुनै योजना छ?
अब म तपाईँलाई प्रश्न के भन्नु भने ट्याक्कै कारवाही गर्ने भने कि कारवाही गर्नै आएको क्या? म कारवाही गर्ने कि नभन्नु न तपाईँ, म कारवाही गर्न आएको होइन।
हामी चाहिँ कहिलेसम्म थाहा पाउँछौँ?
मैले के भन्दैछु भने मैले हेफाजत कारवाही गर्दिनँ, हेफाजत कुरा सुन्नुहोस्, म योजनाबद्ध गर्छु। कारवाही गरिसकेपछि म मरे पनि त्यो रिटर्न गर्दिनँ, मेरो निर्णय यस्तो हुन्छ। त्यसैले के गर्दैछु भने अब यो कुरा गरेपछि भोलि लकडाउन हट्छ, अनि हामीले क्लास सुरु गर्छु फिजिकल, त्यसपछि मेरो वर्कलोड हुन्छ नि त्यो माग्छु। मैले सन्डेदेखि फ्राइडेको डेली रुटिन माग्छु। त्यसपछि मैले 6वटा 5वटा फ्याकल्टी र 2टा स्कुलमा 7वटा रनर राख्छु। रनर भने बुझ्नुहुन्छ, दौड्ने रनर राख्छु। कसले क्लास लगाउने नलिने बित्तिकै रातो किताब सिधै कारवाही गर्न पाउने अधिकार छ। त्यसपछि मैले कतिलाई कारवाही गर्नु छ त आउनु न दिनका दिन हेर्न, अहिले मैले सुरु भएको छैन त्यो। त्यसपछि पनि म फलानुको पार्टीको फलानु कमिटी प्राध्यापक सङ्घको फलानुको पोस्ट यसलाई कारवाही नगर भनेर आयो प्राध्यापक भने म जनताले भन्छु। त्यसपछि मसँग त गुन्डा छैन न लड्ने, म त प्रश्न भन्छु, म गुन्डाका प्रयोग गरेर लड्ने मान्छे पनि होइन। हिजो अस्ति त्यस्तो कुरा लेखेँ। म त जनतामाथि विश्वास गर्ने मान्छे हुँ, विचारमाथि विश्वास गर्ने हो, बुद्धिमाथि विश्वास गर्ने हो, गलत खालको कुरा गरेर हिँड्ने होइन। त्यसैले मेरो आग्रह के छ भने त्यतिखेर फेरि फेरि मैले आग्रह गर्ने तपाईँहरू नै यो चौथो अङ्ग नै हो, तपाईँहरू आइदिनुहोस्, यो भ्रष्टाचार विरुद्धको अभियानमा सँगै लागु। मैले यति त भन्न पाउनु पर्यो। गलत कुरा के भइरहेको छ भने
तर त्यो गलतवालाको नाम सार्वजनिक गर्न सकिन्छ हामीहरूले।
यहाँ छ हजुर, हेर हिजो अस्ति एउटा गल्ती गरेर मैले तपाईँलाई भनौँ, 38जना मान्छे, कुरा सुन्नुहोस्, 38जना मान्छेको पेस्की लगेको 38जना मान्छेले अहिलेसम्म पेस्की खाएर बाहिर नल्याएको, मैले नाम निकाल भने निस्क्यो नि त हिजो अस्ति। अब मलाई क्वेसन गर्दै प्रश्न गर्दै के हो तपाईँले चाहिँ भन्दैछन् अहिले। अब के हो के भन्दा उसले पैसा तिर्दा त केही हुने थिएन नि। चिठी लेख्ने आएर चिठी लेखेँ, 35 दिने चिठी लेखेँ। ऊ मेरो चाहिनेमा अकाउन्ट हो, उहाँहरू भित्र आउनुहोस्, तपाईँहरू गेटमा उभिरहनु भएको छ। मेरो अकाउन्टको चाहिनेमा प्रमुखलाई चिठी लेख्नलाई उहाँले चिठी लेख्नुभयो, तर उहाँले 35 दिनसम्म पैसा रिटर्न गर्नु भएन। अब बाहिर भन्नु पऱ्यो नै, पत्रिकामा आयो, यहाँकै अलिकति लोकल ठुला मान्छेहरूले असन्तुष्ट व्यक्त गरेको कुरा आयो। असन्तुष्ट व्यक्त गरेर मैले के गर्नु र? मैले त विश्वविद्यालय पैसा त उठाउनुपर्छ। अनि त्यतिखेर तपाईँहरूले के भन्नुहुन्छ? त्यहाँ पार्टी चाहिन्छ, त्यहाँ एमाले चाहिन्छ, त्यहाँ पूर्व माओवादी चाहिन्छ, त्यहाँ काङ्ग्रेस चाहिन्छ, त्यहाँ राप्रपा चाहिन्छ, किन चाहियो? म यो स्वीकार्ने पक्षमा छैन। मध्यपश्चिमा विश्वविद्यालय जनताको विश्वविद्यालय हो, सरकारी पैसा प्रयोग गरेर मिसयुज गर्न पाइन्न। यहाँ पढाउनेले यहीँ पढाउनुपर्छ, प्राइभेट चलाउनेले नचलाऊ भन्दिनँ, फेरि प्राइभेट चलाउनु पाइन्छ, नीतिगत दिन्छ, तर प्राइभेट चलाउनेले प्राइभेट चलाउन।
यहाँका विद्यार्थीलाई गएर प्राइभेटमा जाने, यहाँ 1 घन्टा पढाएर हेलमेट टिचर हुने, उता दौड्ने, अनि जम्मै उता लिएर यहाँ चाहिँ भर्ना लिँदा 100 मिटरमा 400 विद्यार्थी हुने, लास्टको सेमिस्टरमा तपाईँको 100 पनि नहुने भनेपछि त कहाँ गए, कहाँ जान्छन् ती विद्यार्थी भन्नुहोस् तपाईँ। अनि यहाँ नपढाए कहाँ जाने? मैले कारवाही गर्नु पऱ्यो परेन? त्यसैले तपाईँले इन्टरनल कुरा बुझेर भनिदिनु भयो भने सजिलो हुन्छ। म त्यसको लागि तपाईँहरूलाई आग्रह गर्छु, विश्वविद्यालय आउनुहोस्, त्यस्ता टिचरको विषयमा सबैसँगै जाउँ। म तपाईँहरूलाई ओपनली भनिदिन्छु। तर मेरो भनाइ के छ भने मलाई लिन आएको छैन यहाँ, म प्राइभेट कसैले दिन्न, 1 रुपियाँ तलमाथि गर्दिनँ, खान्न पुगेन भने बरु चन्दा मागौँला, गाउँ जान्छु, मेरो किसानी गाउँ जनता छोरा उतै बस्छु नि म, मलाई के फरक पर्छ। तर एउटा कुरा के भने हामी नैतिक हिसाबले 21औँ शताब्दीको योग्य नागरिक हो भने भ्रष्टाचार विरुद्धमा हामी उभिन सक्छौँ सक्दैनौँ, क्लियर गर्नु पऱ्यो। म कहिले भनेर हुन्छ? प्लिज।
सरलाई नेपाल सरकारले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपतिमा नियुक्ति गरिसकेपछि कर्णालीवासीमा एउटा खुसीको लहर आयो। कर्णालीमा जन्मेको, कर्णालीमै पढेर पछि उच्च शिक्षाको लागि सर बाहिर जानुभए पनि सर दैलेखको त्रिभुवन माध्यमिक विद्यालयबाट चाहिँ पढ्नुभएको हो र अहिले कर्णालीमै भएको मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई नेतृत्व गर्नका लागि आउनु भएको छ भन्दाखेरि कर्णालीवासीले साँच्चीकै खुसी व्यक्त गरे। त्यसपछि यो लकडाउनको समयलाई सरले सदुपयोग गरेर यति राम्रो यो जुन प्लानिङ बनाउनु भएको छ, अहिले यहाँ यो प्रस्तुत भइराख्दाखेरि हिजो कर्णालीवासीले गरेको आशा केही दिनपछि अवश्य पनि पुरा हुन्छ कि जस्तो पनि लागिरहेको छ, त्यो आशा पलायो। तर अहिले के छ भने सुदीपजीले भने जस्तै नीति नियम मिचेरै सल्लाहकारहरू नियुक्ति भएका छन् विश्वविद्यालयमा। त्यसपछि हिजो भिसीमा चाहिँ ल्याउने बेलामा एउटा पार्टीको कोटाबाट उहाँ नेपाल सरकारको तर्फबाट नियुक्ति भएर आउनुभएको र पार्टीको कोटाबाट सिफारिस हुनुभएको हो।
कुन पार्टी हो?
आज सरी सर, म सिद्ध्याउँ।
होइन, पार्टीको कुन मैले सुन्न चाहेको।
आज चाहिँ उहाँले विश्वविद्यालयमा गरेका कामहरूमा एकल चाहिँ निर्णयले कुनै पनि राजनीतिक दलसँगको सहकार्य अथवा सहमति नलिकन त्यसरी निर्णय गरिराख्नु भएको छ र विश्वविद्यालयलाई चलाउने क्रममा उहाँ आफ्नो मनोमानी ढङ्गले चल्नु भएको छ भन्ने खालका आरोपहरू बजारमा छन्। यहाँले यो जुन प्लानिङ ल्याउनु भएको छ, जुन 5 तलाको बिल्डिङको कुरा, 8 तलाको बिल्डिङको कुरा, त्यसपछि त्यो बाटोको कुरा, त्यो चाहिँ एउटा इकोनोमिक हबको कुरा, यसलाई आफैलाई कस्तो लाग्छ, यो कतिसम्म सम्भव हुन्छ र म मेरो कार्यकालमा यो 4 वर्षभित्र बनाउन सक्छु अथवा बनाउन सक्दिनँ, मलाई भोलि गएर राजनीतिक दबाब र प्रभावमा परेर चाहिँ कहीँ कतै म विचलन हुनुपर्ने अवस्था आउने हो कि भन्ने लाग्दैन?
मलाई राजनीति दबाब तलमाथि भयो भने विदिन 1 मिनट छोडेर हिँडिदिन्छु म। यहाँ भिसीको जागिर खान आएको होइन, कुरा बुझ्नुभयो? 1 मिनट छोडेर हिँडिदिन्छु म। म जनताको लागि आएको छु, म यहीँबाट सामाजिक आन्दोलन गरेर गएको मान्छे, म कमजोर छैन, मैले यो पुरा गरेर छोड्छु। Clear cut, number 1। Number 2, म कुनै राजनीतिक दलबाट आएको होइन, त्यतिजना बिचमा लडेर फेरि कम्पिटिसन आएको, यो गलत छ, करेक्सन गर्नुहोस् तपाईँ। कुनै राजनीतिक दलले लिएको होइन, नेपाल सरकारको प्रधानमन्त्रीले नियुक्ति गर्नुभएको हो, प्रतिस्पर्धा गरेर आएको हुँ। आउँदाखेरि मैले जसरी प्रतिस्पर्धा गरेर आएँ, मेरो रजिस्टर मेरो डिन पनि त्यसरी प्रतिस्पर्धा गरेर लिएर आउनुपर्छ भन्ने मेरो मान्यता हो। कोही मान्छेहरूले हिजो बिल मिलाएर खान चाहेका मान्छेहरूले अब गलत तरिकाको मान्छे लिएर यसलाई फेरि अस्तव्यस्त गरेर लिन सकिन्छ कि भनेर भन्ने कुराबाट म सहमति छैन। यो कसैको पेवा होइन, म पनि कर्णालीवासी भएको, मेरो पनि दायित्व छ विश्वविद्यालय बनाउन। म भिसी मात्र बोले भनेर होइन, म नागरिक पनि हुँ यहाँको, हो कि होइन? म नागरिक पनि हुँ, नागरिकबाट बोल्ने मेरो राइट छ। कसले यहाँ गएर म यति मात्र भन्छु, धेरै कुरा गरेँ भने फिल्डमा आउनु चुनाव लड्नु भन्ने मान्छे पनि हुँ। के कुरा गर्नुभयो तपाईँ? ए ल ल डराएर हिँड्छु म, छोडिदिनुहोस् यस्तो कुरा। एउटै कुरा गर्छु, भ्रष्टाचार विरुद्धमा जाउँ, नचाहिँदो कुरा नगर। तपाईँ कोही त्यस्तो गर्ने भने 10 वर्ष फिल्डमा आउनुहोस्, मसँग लड्ने भनिदिन्छु मैले। के कुरा गर्नुभयो? यहाँ चाहिँ मान्छेले थर्काएर उ गर्न आउने हो। म के भन्छु भने गलत परम्परा छोडौँ, मेरो कुरा आग्रह गरौँ, हामी चाहिँ इमोसनल नबनाउँ, हामी अत्यन्तै व्यवहारिक बनेर के गरौँ भने विश्वविद्यालय नयाँ बाटोमा ल्याउँ। यति त भन्न पाइन्छ होला त मैले, यति बोल्दाखेरि के गल्ती हुन्छ ल भन्नुहोस्। तर यहाँ के हो भने गलत खालका अमुक मान्छेहरू रेडिमेड बनाएर मात्र आउँछन्। ल भन्नुहोस्, तपाईँको भित्र 5जना मान्छे एकजना टप मान्छे लिन किन मिल्दैन? तपाईँभित्र पनि त टपर राम्रो जो छ त्यसलाई लिन त मिल्छ होला नि, हामीभित्रको जो योग्य छ त्यसलाई किन लिन नपाइने? यहाँ त के छ भने त्यो छैन, ए भन्ने मान्छे चाहिँ त्यो बाघ अर्को हुँदैन भन्छन्, यस्तो त हुँदैन होला नि प्रतिस्पर्धामा। मलाई के लाग्छ भने प्रतिस्पर्धामा गरेर आउने हो भने मैले योग्य कमिटी बनाइदिएको छु, त्यो कमिटीमा 19 जना रजिस्ट्रार हुनुहुन्छ। 19 जनामा ए हुन्छ कि बी हुन्छ भन्ने मैले भन्नै मिलेन। अब सबै मेरो लागि बराबरी हुन्। जसले त्यो क्राइटेरिया पुरा गरेर आउनुहुन्छ तीमध्येको टप स्कोर जसले गर्नुहुन्छ एकजना त्यो रजिस्ट्रारको लागि मैले सिफारिस गर्छु। त्यही हो मेरो कुरा, क्लियर कट कानुनी कुरा हो।
जस्तो
अनि अर्को हजुर
मेरो प्रश्न दुई तिनवटा छ। जस्तो मैले यहाँ सूचनाको हक प्रयोग गरेर एउटा निवेदन पनि पेस गरेको छु। त्यो मध्ये जस्तो करारहरूले ग्रेड खाएको महालेखाले पनि क्वेसन गरेको छ, त्यो ग्रेड चाहिँ असुली प्रक्रिया बढ्छ कि बढ्दैन, त्यसको नामसहित पाउन पाए अझ सही हुन्थ्यो।
ल धन्यवाद। तपाईँले भनेको कुरा
यो गरेको अरू अरू पनि छ विशाल सर एकैछिन है। अनि अर्को दरबन्दीको सङ्ख्या, मैले त्यो दरबन्दी सङ्ख्या र अहिले भइरहेको कति हुनुहुन्छ भनेर पनि मागेको छु। अब यहाँ हजुरको सचिवालय मागेको छ, तलबाट आइपुगेन।
यहाँ छ, मसँग छ, यहाँ छ, म दिइदिन्छु। मसँग दरबन्दी पैसा एक वर्षमा कति हेर्नुहोस्, दरबन्दीका ल भन्नुहोस् भन्नुहोस्।
अरू अरू पनि छ अर्को जस्तो जिन्सी सामानहरू छ नि, पुरानो हाम्रो पदाधिकारीहरूसँग गएको जिन्सी सामान चाहिँ रिटर्न आएन भन्ने छ, त्यो पनि विवरण लिस्ट पाउन पाए अझ
हजुर,
कसले कति लग्यो?
राम्रो हुन्थ्यो होइन। अनि अर्को चाहिँ निजी कलेजहरूलाई एफिलिएसन पहिला चाहिँ इन्जिनियरिङहरूलाई दिन पनि लामो प्रयास गरियो, तर अब हामी निरन्तर खबरदारी गरेपछि त्यो एफिलिएसन प्रक्रिया पनि रोकियो, एउटा त्यो भयो होइन। अर्को चाहिँ जस्तो हजुरहरूको के अरे एमयुभित्रकै स्वायत्तताको नाममा भएका विकृति छ नि, त्यसलाई कसरी कन्ट्रोल गर्नुहुन्छ?
पहिलो क्वेसन तपाईँको नम्बर 1 के भन्नुभयो?
करारको ग्रेड
अब यसलाई के गरियो भने थाहा पथार यहाँ के हुने भयो कुरा भने तपाईँहरूसँग आज बडो खुसी छु म, किनभने यस्तो कुरा गरिदिनु भने सेयरिङ गर्न सजिलो हुन्छ। यहाँ त के रहेछ भने एउटा भिसी आउने ग्रेड खुवा भन्ने, अर्को रजिस्टर आउने ग्रेड रोक भन्ने, भनेपछि एउटा भिसी अत्यन्त पपुलर किनभने खुवा भन्यो, अर्को रजिस्टर आयो रोक भन्यो किनभने ऊ अनपपुलर, यस्तो हुने रहेछ कि इतिहास। तर मैले यो कुरा बुझेँ। मैले के भने भने कानुनी हिसाबले पाउने ग्रेड छ भने मैले रोक्ने योजनै छैन। कुरा सुन्नुहोस् है, यदि त्यो कानुनी हिसाबले ग्रेड पाउने होइन भने अहिले पपुलारिटी गेन गर्नुको अर्थ छैन, सत्य कुरा भनिदिनुपर्छ। त्यही कर्मचारीलाई पनि भोलि रिटायर भएर जाँदा धेरै बेरुजु आयो भने तिर्न गाह्रो हुन्छ नि। त्यसो भएर मैले 15 दिनको अस्ति एउटा 15 दिनको टाइम दिएर 3 सदस्य एउटा कमिटी बनाएँ। त्यसमा तपाईँले भनेको शब्दमा दुईवटा शब्द छ, अस्थायी तथा करार। तपाईँले अस्थायी प्रयोग गर्नुभयो भने शब्द मैले थपेँ, अस्थायी तथा करार कर्मचारीले ग्रेड खान पाउँछ कि पाउँदैन भनेर भन्दा ट्युको प्रक्रियालाई प्रयोग गर्दै यसले खुवाएको रहेछ। हाँसो लाग्दो कुरा के छ भने मध्यपश्चिम विश्वविद्यालयभित्र ग्रेडका 4वटा क्याटेगोरी छन् एउटै विश्वविद्यालय। कति रमाइलो हेर्नुहोस् त। सेन्ट्रल क्याम्पसले सेन्ट्रल अफिसले खुवाउन्न, ऊ हाम्रो मेरो उसलाई सोध्नु, मेरा प्रशासनलाई। इन्जिनियरहरूले मजासँग, डिनका अफिसरले मजासँग खुवाइरहेछन्, छाती खोलेर खुवाएका छन्। अनि सेन्ट्रल क्याम्पसहरूले 76 75 76 अनुसार नै खुवाइरहेका छन्, 77 76 77मा पनि। अनि कुनै क्याम्पसहरूले अब ट्युको नियम भन्दै खुवाएका छन्। यसरी 4वटा
एउटै भित्रका
छ। अब यो 4वटा राख्ने नराख्ने भन्दा मेरो अगाडि राख्नुहुन्न भन्ने मेरो क्वेसन हो। मेरो क्वेसन एउटै हो, अस्थायी र करारलाई दिनुपर्छ भन्ने कानुनी नियम छ भने मैले दिइदिन्छु सिनेटमा लगेर, होइन भनेपछि हुन्न भनेर नै मैले निर्णय गर्छु भनेर आउँदा के आयो निर्णय समग्रमा भने त्रिभुवन विश्वविद्यालय यस्तै पहिले दिया रहेछ, तर महालेखा परीक्षकले यो बेरुजु भनेर भनेपछि आज त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरू र टिचरहरूको नाउँमा तपाईँको 30-40 हजार रुपियाँ बेरुजु छ भन्ने कुरा मलाई नै त्यहाँको चाहिने रजिस्ट्रारले भनेपछि अब म क्लियर त हुनु पऱ्यो नि। अनि मैले त्यो कमिटी बनाएको छु। अहिले के आएको छ भने अब दुईवटा कुरा आएको छ। अर्थ मन्त्रालयले एउटा चिठी लेख्ने, त्यो मेरो चाहिनेमा अब प्रशासनलाई लेखाले भन्छु, अर्थ मन्त्रालयमा अस्थायी र करारले ग्रेड खान पाइन्छ कि पाइन्न भनेर लेख्ने, पाइन्न भन्यो भने त्यही दिनबाट बन्द गर्ने, पाइन्छ भन्यो भने खान दिने, सिम्पल कुरा छ। अब यही कुरा भएकोले तपाईँको पहिलो उत्तर यही भयो। नम्बर 2 के भन्नुभयो अरे?
दरबन्दी सङ्ख्या र यो दरबन्दी भएको कुरा चाहिँ।
दरबन्दी सङ्ख्या तपाईँले भन्दाखेरि अब म भने दरबन्दी सङ्ख्याको हिसाब हेर्दा हाम्रो अहिलेसम्मको दरबन्दी सङ्ख्या के हो भने अब आङ्गिक क्याम्पसको 319 जना हो, 284 चाहिँ छ पुरा भएको, अरू पुरा भएको छैन। अनि आएर आङ्गिक के अरे सरी के अरे हाम्रो मध्यपश्चिम विश्वविद्यालय हो है, मध्यपश्चिम विश्वविद्यालयको 319मा 284 चाहिँ पुरा भएको छ, बाँकी छ अलिकति बाँकी। अनि आङ्गिकको 203 हुनुपर्नेमा ओभर सेचुरेटेड भएर तपाईँले भने जस्तै 207 पुगेछ। अब कसलाई बढी हाले कति पावरफुल भन्नुहोस् त, 4जना ठोकेछन् कहाँबाट। अब यो कानुन त लाग्छ कि लाग्दैन तपाईँहरूले सोध्दैछु मैले, हाल्नेलाई मैले त हाले होइन के अरे। अब हिजो हाल्दाखेरि खोइ हिजो प्रश्न उठाउनु भएन, यहाँ मैले अब डेटा दिँदैछु, यो त सोधिहाल्नु होला भनेर डेटा लगेर बसेँ म। त्यसपछि तपाईँ अब जम्मा यो सबै कुरा गऱ्यो भने तपाईँको अहिलेको जम्मा जतिजना भने त्यतिले जम्मा 23,11,03,501 रुपियाँ खर्च हुन्छ।
वर्ष दिनमा। कुरा बुझ्नुभयो है? यो एउटा कर्मचारीको तपाईँले भनेको। अब यसमा तपाईँले भने जस्तै जुन मान्छे सिस्टमभन्दा बाहिर छन् कुनै दिनमा त्यसका विषयमा के सोच्ने भन्ने कुरा विश्वविद्यालय सोध्छ। अहिलेसम्म हेर्दा त्यति प्रब्लम छैन, तर प्रब्लम छ। 319 भित्रै प्रब्लम के छ भने यहाँ नबुझेको कुरा, 319 भित्रै शिक्षाको पनि हामीले लगेको भन्ने अहिले क्वेसन छ। त्यसो भने त भोलि शिक्षाको सिट हामीले लग्यो भने यो पैसा हामीले चाहिँ एक्स्ट्रा तिर्नुपर्छ पर्दैन, त्यहाँ प्रब्लम हो। यो कुरा अब पत्रकारहरूको बिचमा पनि अहिले छलफलको विषय बनाउनु आवश्यक छ। त्यसैले तपाईँको कुरा यो भने। अनि अर्को प्रश्न,
जिन्सी सामानहरू चाहिँ पूर्व
अब हेर्नुहोस्, अब निर्णय गरिएको छ। अघि नम्बर कति नम्बर हेर्नुभयो होला? 41 नम्बरमा के निर्णय गर्यो भने मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पदाधिकारीहरू, शिक्षक र कर्मचारीहरूले पदमा आएपछि प्रयोग गर्न पाउने चिजहरू प्रयोग गर्न पाउने, सकिएका अगाडि दिन सबै कुरा रिटर्न गरेर जाने भन्ने निर्णय गरिदिएँ मैले। यो त रिभोल्युसन निर्णय होला नि, यो त अहिलेसम्म थिएन, अहिलेसम्म के रहेछ थाहा छ? अब तपाईँले मैले भनौँ, 3 महिने भिसी आए पनि 4.5 लाखदेखि लिएर 5 लाखका मजाका मोबाइल के अरे ल्यापटप किन्ने रहेछन्। अस्ति भर्खरै आएका 3.5 महिने 4 महिनाले पनि 4,30,000 किनेर गए। अब म आएको दिन मलाई गजबको कुरा गरेँ, ऊ मेरो कर्मचारीहरूले ल्यापटप किन्नु पऱ्यो, तपाईँले चाहिनेमा ल्यापटप एप्पल किन्नु पऱ्यो, मोबाइल चाहिनेमा के भरे i5 किन्नु पऱ्यो, अहिले त i7 छ भने। खबरदार भने, खबरदार भनेको मान्छे मध्येको एउटा कमल सिजापति हुने हो। उहाँले मलाई त गलत तरिकाले भन्नुभयो भने होइन, कुरा के भने उहाँले पुरानो लिने साहब भिसी साहब किन्नुहोस् न भन्नुभयो, ठिकै भन्नुभएको थियो, हुन्न भने मैले खबरदार, मलाई 20 देखि 30 हजार रुपियाँ बढी भए 40-50 हजार पर्ने एउटा मोबाइल ल्याउने, अनि मलाई 70-80 हजार तर ऱ्याम बढी भएको ल्यापटप ल्याइदिने। मेरो कुरा बुझ्नुभयो नि, ऱ्याम बढी चाहिन्छ मलाई, म अब अलि IT बढी प्रयोग गर्ने भएकोले भने त्यसबाट उहाँले किनिदिनु भएको छ, मैले प्रयोग गरेको छु। यो मेरो आफ्नो, यो मेरो प्रयोग मेरो पिएले प्रयोग गर्नुहुन्छ र मैले यो प्रयोग गर्छु र जानको अगाडि दिन सकिएको अगाडि दिन मध्यपश्चिम विश्वविद्यालय रिटर्न गराउँछु, नम्बर 1। नम्बर 2, हिजो जो जसले ल्यापटपहरू लगेर घर गए, जसले तपाईँको चाहिनेमा मोबाइल लगेर गए, जसले सोफा सेट घरमा लिएर राखे तिनीहरूलाई सोफा सेट फर्काउनु भनेको छु, ल्यापटप फर्काउनु भनेको छु। अहिले रिसाएर फोन गर्दैछन् कोही पूर्व, अब भनिदियो भने गाह्रो होला, ठुलै मान्छे भने बुझिहाल्नु न, रिसाउँदैछन्, के हो भिसा भन्छन्, के हो मलाई के भन्ने, तपाईँले के गर्नुभयो त्यही हो भन्छु मैले। कुरा त क्लियर नि, तपाईँले जे गर्नुभयो त्यही हो। त्यसैले यहाँ के छ भन्दाखेरि यस्तो खालको, अनि त्यति मात्र म भिसी मेरा कर्मचारीको नाउँमा मैले चाहिनेमा मालसामान किनिदिने, अनि म गएपछि त्यो मालसामान कसको नाउँमा रहने, यहाँ बिचरा एउटा गरिब एउटा निम्न स्तरको कर्मचारीको नाउँमा त्यो किनेको चिज रहने, यो परम्परा अहिलेबाट अन्त्य गर्छु। मैले के गर्छु भने विश्वविद्यालय जसको अफिसको नाउँमा किनेको त्यसकै नाउँमा त्यो चिज रहनुपर्छ। र अब म तपाईँहरूलाई अर्को च्यालेन्ज गर्छु। मेरो आउने बेला बस्ने जस्तो थिएन क्वार्टर, पैसा बढी तिर्ने केही थिएन, अस्तव्यस्त थियो। मैले त्यो बस्ने खालको बनाएको छु, त्यहाँ कति 2-4 लाख हजार 1-2 लाख लाग्ला। त्यो बनाएका दिनमा मैले के बनाएको छु भने पत्रकारलाई आएर लिस्टिङ गर्नुहोस्, भिसीका प्रत्येक कोठाको मालसँग लिस्टिङ गर्नुहोस्, त्यो अनलाइनमा हालिदिनुहोस्। भिसीले के के चिज कति प्रयोग गरिरहेको छ जनताले बुझ्ने अधिकार छ, प्रयोग गरिदिनुहोस्। त्यस्तै चिज यहाँ प्रत्येक फ्याकल्टीमा सबैमा चाहिनेमा अनलाइनमा हाल्नुपर्छ, जनताले तपाईँले भनेको जिन्सी कति छ थाहा पाउनुपर्छ। ठिक छ नि होइन? ल
अनि मेरो सर है
अर्को के छ? ल सम्बन्धन, म मरे पनि प्राइभेटले सम्बन्ध दिँदै दिन्न। ल सिद्धियो। पहिलो भएका सम्बन्धनको पैसा खाइरहेछन्, मैले आक्रमण गरिदिउँ भने उल्टो होला, नराम्रो होला। अब म व्यावहारिक कुरा गर्छु, म चाहिँ मरिका खान्न, पैसा खान्थेँ भने म यो ठाउँमा आउँथेँ, मलाई त संसारका राम्रै विश्वविद्यालय 8-10 हजार लाख रुपियाँ प्रति महिना दिन बोलाइरहेको थिएँ, नबसेर म मेरो देशमा आएको, मेरो गाउँको एउटा किसानले खान पुग्छ भने नन्दवासी पनि यही सङ्घर्ष गरेर खान सक्छ भनेर आएको, म पैसा कमाउन आएको होइन, देश बनाउन आएको। धेरै मान्छेहरू के सोच्छौँ भने धेरै विकृति छ अहिले, धेरै विकृतिमा लागेका धेरै युवा होलान्, राम्रा मान्छे पनि छन् यो देशमा भन्ने कुरा सम्झिनुपर्छ तपाईँ हामीले। तपाईँ हामी जस्तै भित्र पनि राम्रा मान्छेहरू छौँ यहाँ। त्यसैले मैले के भन्छु भने त्यो सम्भव छैन। म कहाँ 8-10 ठाउँबाट फोन आएछन्, धेरै नभन 8-10 ठाउँबाट भिसी साहब के के चाहियो अब बन्छ, के चाहियो भन्नुहोस् फटाफट भन्ने पनि छन्। अर्कोबाट यस्तो फोन गरिस् भने पुलिसलाई भनिदिन्छु भने पनि छु मैले। त्यसो भएर तपाईँ यसमा कल्पना नगर्नुहोस्, मैले आदर्शका गफ गरेर होइन, हेर्नुहोस्, म तपाईँलाई च्यालेन्ज दिन्छु, मैले कसैलाई सम्बोधन दिए दिएन आउनुभयो भने मलाई च्यालेन्ज गर्नुहोस् तपाईँ।
एकैछिन मेरो स्वायत्तताको कुरा थियो नि, इन्टरनल स्वायत्तता, मुस्लिम
यी इन्टरनल स्वायत्तता दुईवटा कुरा, युनिभर्सिटी स्वयं स्वायत्त हो, युनिभर्सिटी स्वयं स्वायत्त हो, त्यहाँभित्र तथाकथित खालका प्राइभेट संस्था बनाएर स्वायत्त गर्न आवश्यक छैन, मेरो विचार हो, नम्बर 1।
एउटा इन्जिनियरिङलाई पनि
नम्बर 2, मुसम जस्तोको लेभलको स्वायत्तता ठिक छ, किनभने वर्ल्ड ब्याङ्क र अरूले केही पैसा दिँदा हाम्रो बालबच्चाको भविष्य बन्छ कुरा म सहमति छु। तर इन्जिनियरिङमा बिई पढाउने, एमई प्राइभेट लगेर चलाउने, सेन्ट्रल क्याम्पसभित्र नचलाउने परम्परा गलत हुन्छ। 2-3 महिनापछि मैले त्यो खुस्काएर सेन्ट्रल क्याम्पसमा ल्याउने निर्णय गरिदिन्छु, त्यो तपाईँ पर्खेर बस्नुहोस्। यति त भन्ने होला, अरू के भन्ने अब? यति हो कुरा। ओके ल।
एकैछिन सर, श्रीमान उपकुलपतिज्यू,
त्यो श्रीमान नबनाउनुहुन्छ हौ तपाईँ।
अनि जुन हजुरको यो हाइपोथेसिस छ है, त्यो नुल नभएर फुल होस्, त्यसमा हाम्रो पनि सपोर्ट हुन्छ हजुरलाई। र यो के देखियो भने सर, अब यो खर्चको सिलसिलामा अब यो पनि एउटा सरकारी कार्यालय भएको कारणले गर्दा जस्तो आर्थिक कार्यविधि ऐन 2064 बमोजिम होइन, यो खर्चहरू हुनुपर्ने हो, त्यो यहाँ देखिएन सर कुनै ठाउँमा पनि। जस्तो खर्च गर्ने भन्ने तर यहाँ देखिएन। र अर्को कुरा जिन्सी सामानहरू पनि खरिद गर्दाखेरि त्यो पनि ऐन छ कि सर, त्यो पनि ऐन यहाँ नभएको हो कि अथवा यहाँ नबनाइएको हो कि होइन, त्यो कुरा चाहिँ प्रश्न पार्दिनु।
अब सिम्पल, ऊ मेरा अगाडि लेखाएर चाहिँ हुनुहुन्छ, मसँग 6-7 वटा कानुन छन्, म ती कानुन धेरैपल्ट पढिसकेँ। मसँग मध्यपश्चिम विश्वविद्यालयको ऐन छ, मसँग मध्यपश्चिम विश्वविद्यालय 3 वटा नियमावली छन्। मैले अख्तियारको चाहिनेमा जुन चाहिनेमा खरिद बिक्री ऐन हो त्यो छ मसँग चाहिनेमा, र 2064 को तपाईँले भने जस्तैको कानुनहरू म आफै पनि अर्को भाषामा ल पढेको स्टुडेन्ट भएकोले मलाई राम्रैसँग कानुनी हिसाबले पनि यो कुरा आउने भएकोले मसँग सबै राख्छु। मेरा स्टेपलाई के भन्नुपर्छ, मसँग कुनै निर्णय गर्नुभन्दा पहिले फलानु कानुनको फलानु तपाईँले यस्तो भन्छ भनेपछि म मान्छु, मुखले भनेर मान्दिनँ भन्ने गर्छु मैले। सोध्नुहोस् उहाँहरूलाई। त्यसो भएकोले मैले निर्णय गर्ने कानुन बाहेक बाहिर जान्न। तपाईँले भनेको कुरा हिजोसम्म भयो होला मैले भन्दैछु। तपाईँले के भन्नु हेर्नुहोस् है, 10 वर्षको दौरानमा 35 करोड बेरुजु, आज एक वर्षमा 40 करोड गरेर 76 करोड समथिङ बेरुजु देख्नु भएन हिजो अस्ति। त्यो मैले लुगाउनु पर्ने कुरै भएन नि, कसरी आयो होला भन्नुहोस् त। त्यो कुरा सुन्नुहोस्, सुन्नु, अब यहाँ म तपाईँले भने चाहिँ बोल्नु होला।
सर एकैछिन मैले कुरा
अब 76 करोड बेरुजु 10 वर्षमा हुने विश्वविद्यालय भविष्य के होला? अब त्यसमा के छ भने हाम्रा गत सालका केही रनिङ भएका प्रोजेक्टहरूको टाइममा नगर्दा, भिसी नआउँदा यी धेरै धेरै कुरा गरेका छन्। यी त सब छलकपटका कुरा हुन्, गर्ने मान्छेले कसरी रोकेको छैन, काम फटाफट गर्न सकिन्छ। यसलाई पनि घटायो भने यसको घट्छ, तर के हो भने 40-50 भन्दा तल आउला जस्तो लाग्दैन मलाई। 35 त त्यही छ भने कहाँबाट घट्छ र? भनेपछि यसबाट के बुझिन्छ भने समस्या केही छन्, त्यो समस्यालाई समाधान गर्न तपाईँले भने जस्तै म वान विन्डो पोलिसीभित्र प्रोग्राम ल्याउँछु, त्यो भित्र किन्ने र डिस्ट्रिब्युट गर्ने गरियो भने धेरै भ्रष्टाचार रोकिन्छ। तपाईँले भनेको नियमको पनि एड्रेस त्यहाँ हुन्छ। अनि हामीले यो सालबाट के गर्दैछु भने हामी अनलाइनमा जाँदा हामीले प्रशासन पनि ट्याली भन्छ नि, ट्याली सफ्टवेयर लगायतका धेरै लिएर हामीले चाहिँ सिस्टममा जान्छौँ। त्यसो भयो भने तपाईँले सबै कुरा अनलाइनमा जाने बित्तिकै धेरै विकृति त कम भइहाल्छ नि। त्यसमा तपाईँले सहयोग गर्नुहोस्। तपाईँले उठाएको कुरालाई मैले एप्रिसिएट गर्छु, धन्यवाद भन्छु। तर म भर्खर आएको छु, 158 दिन छ, अहिले चाहिँ र्याक नपार्नुहोस् न, अलि पछाडि सोध्नुहोस् न, 1 वर्ष पर्खिनुहोस् न, 2 वर्ष पर्खिनुहोस् न, त्यसपछि सोध्नुहोस् न क्वेसन। अहिले अरूले विकृति गरेका छन्, मेरो टाउकोमा किन हाल्नुहुन्छ? अरूले विकृति गरेकालाई अरूलाई भन्नुहोस्, मैले विकृति गराएको थिएन मेरो टाउकोमा राख्नुहोस्। मैले गरेको विकृति म स्वीकार गर्न तयारी छु।
जस्तो अर्को सर मेरो थोरै है, यसैमा म जोडिदिन्छु। अब जस्तो हजुर चाहिँ 11-18 चाहिँ यहाँ चाहिँ आउनुभएछ, हाजिर गर्नुभएछ होइन। अब जस्तो हाम्रो त्यसपछि अनि सल्लाहकार तथा प्रवक्ता होइन, अब यो निर्णयमा चाहिँ यहाँ देखिएन कि सर, निर्णय गर्नुपर्छ होला नि सर त्यो
अनि त गरेको छ, त्यो त 92वटा गरिएन कुरा सुन्नुहोस् न, 92वटा निर्णय यहाँ उतारेर तपाईँलाई दिन त हामीलाई पनि टाइम छैन। मेजर कुरा हो, मेरा दुईवटा निर्णयहरू मेरो के अरे पिए र मेरो एडभाइजर गरिएको छ। किनभने मैले यत्रो मिसन लिँदा त मलाई ठुलो टिम चाहिन्थ्यो, मैले ठुलो टिम बनाइनँ, किनभने आदर्शका कुरा होइन। मैले के गर्छु भनेपछि मैले 2-3 जना तलबाट उहिलिन्छु पैसा नदिने, तर यताबाट 2 जना भयो भने हामी एउटा मिसन जुन छ नि, देख्नुभयो कति ठुलो छ मिसन, यो कुरा पर्नलाई मलाई आइआर पनि चाहियो, आइआरको मान्छे चाहियो चाहिएन। त्यस कारणले मैले उहाँलाई लगेको, किन उहाँको घर सल्यान हो। तपाईँलाई प्रश्न भन्नुहुन्छ यहाँ के पनि भनेछन् भने मेरो सालो पनि भनेछन्, 2-4 दिन रमाइलो गरेछन् 3-4 हप्ता, फेरि त्यसपछि थाहा भएको छ होइन होइन ऊ त अर्कै जिल्लाको अरे भनेछन्। अहिले मागो छ, यस्ता यस्ता कुरा गर्दै आए।
माया भएको छ र।
तर मैले के भन्छु भने यो गलत खालको कुरा किन गर्ने होइन, ओपनली कुरा गर्नुपर्छ। तर म एउटा कुरा भन्छु, मैले पिए नेपाल सरकारले माननीय सदस्य कर्णाली विकास आयोगको माननीय सदस्य नेपाल सरकारले बनाउने मान्छेलाई घटाएर मैले मेरो पिए बनाएको छु। त्यो छोराले मैले अन्याय गरेको छु अझ, किनभने मेरो सूचना त अरू ठाउँमा लिने मान्छे त ल्याउनु भएन नि त। मैले इमान्दार भन्नु पऱ्यो, त्यति गल्ती हो भन्नुहुन्छ भने त्यो पिए लिन भन्नुहोस्, म तयारी छु। होइन भने व्यापारी सोचिदिनुहोस् न, मैले के गल्ती गरेको छु अरे, मेरो के छ र गल्ती?
म केही गल्ती छैन, म यहाँ पैसा कमाउन आएको। वास्तवमा भिसी हुँदा मलाई पैसामा हानि छ। म विदेशमा जान्थेँ रेगुलर पढाउन, एउटा लेक्चर दिँदा 5-7 लाख खान्थेँ, मजासँग जिन्दगी चल्थ्यो। यहाँ आउँदाखेरि त मैले त 72,000 कति कतिमा बाहेक 1 रुपियाँ तलमाथि गर्न नपाइने भइगयो। अब भनेपछि त मेरो त जिन्दगी त 4 वर्ष त त्यहाँ त्यति इन्टरटेन त हुँदैन नि। यो कुरा पनि मैले तपाईँलाई ओपनली भनेको होइन, म ओपनली भनेको। म त संसारमा धेरै देशमा पढाउँछु, मैले त राम्रै पैसा कमाउँथेँ, तर म पैसाका लागि आएको होइन। प्रधानमन्त्रीको पद पैसासँग जोड्ने होइन। म जुन सम्मानमा तपाईँले दिनुभएको छ, म पैसासँग जोड्न आएको होइन, सम्मानलाई अगाडि राखेर काम गर्न आएको। त्यसैले म चाहिँ नि यसमा सन्तोष छु। म तपाईँ हामी सबै गरिब जनताले खान लाउन 2 रुपियाँ नकमाउँदा खान लाउन पुग्छ भने मैले 70-72 हजार कमाउँदा पनि खान लाउन नपुगेपछि यो देशमा कसले पुग्छ भन्नुहोस् न। त्यसैले मैले व्यावहारिक हिसाबले सन्तोष छु। तपाईँहरूलाई म के भन्छु भने पत्रकार र मेरो बिचमा भनसुनको हानाहानको कुरै होइन। म तपाईँहरू आउनुहोस्, मलाई चाहिँ सहयोग गर्नुहोस्, कहाँनिर के चाहिन्छ म दिन तयारी छु सूचना, तर भ्रष्टाचार मुक्त विश्वविद्यालय बनाऊ, यति त भन्न पाइन्छ होला। तर बाहिर एउटा भन्ने फेरि बेलुका अर्को गर्ने काम नगर्नु होला। म तपाईँलाई प्रश्न भनिदिन्छु, यहाँ एउटा भन्ने बेलुका फेरि जाना नै खायो भने अर्कै भयो भने त त्यो पत्रकारका त दुईवटा फेस भयो नि। म जस्तो भिसी छु तपाईँ त्यस्तै पत्रकार बनिदिनु होला। दुई खालका फेस, तिन खालका फेस पत्रकार न। अस्ति बेलुका जसले लेख्यो त्यो मान्छेलाई कसले कहाँ खुवाएको छ भनिदिउँ, राम्रै खुवाएको छ के अरे? त्यो कर्मचारी हो, यहाँकै मेरै पदाधिकारी हो, यहाँकै मान्छे हो, कारवाही गरौँ भने त अहिले गरिदिए पनि हुन्थ्यो। म अहिले गर्दिनँ, म वेट गर्दैछु। यस्तो तरिकाले विश्वविद्यालय चल्दैन होला नि। तपाईँहरूले मैले व्यावहारिक कुरा गरेँ, किन लुकाउनु यस्तो कुरा होइन।
सर कारवाही नगर्दा झन् भ्रष्टाचार बढ्छ।
यसो छ, त्यसको टाइम होइन, पैसा आउँदा त म गरिहाल्छु नि, तर मैले नीतिगत कुरा गरेको। तपाईँको प्रश्न
अहिले चाहिँ बाहिरतिर के चाहिँ सुन्न पाइन्छ भनेको अहिले चाहिँ विश्वविद्यालयका निर्णय भएका निर्णयहरूमध्ये अधिकांश निर्णयहरू चाहिँ यो चाहिँ अहिले चाहिँ विश्वविद्यालयको कार्यकारी परिषदबाट हुनुपर्ने ठाउँमा पदाधिकारीबाट निर्णय भइरहेछ भन्ने सुन्न पाइरहेछ, के हो?
होइन, तपाईँको मेरो जम्मै 92 निर्णय भनेका 18वटा मिटिङ भए, 18वटा मिटिङको 92 निर्णय कार्यकारी परिषदबाट गरेको हो, अधिकारीबाट हुँदैनन्। अधिकारीबाट हुने निर्णय छन्, जस्तै प्राज्ञ परिषदबाट प्राज्ञ विषयका निर्णय हुने भए। तपाईँले कानुनको कुरा गरेको सायद त्यो नबुझेको हो भने पनि म भनौँला। मैले दुईवटा चेयर गर्छु, एउटा मैले एक्जिक्युटिभ काउन्सिललाई चेयर गर्छु होइन, कार्यकारी परिषदलाई, अर्को मैले एकाडेमिक काउन्सिललाई चेयर गर्छु। एकाडेमिक काउन्सिल अस्ति 2077 साल असारको 24 गते बस्यो, त्यसले 10-12वटा निर्णय गर्यो। त्यो निर्णय उसले गर्ने भयो, त्यो एकाडेमिक काउन्सिलले गर्दैन, के अरे एक्जिक्युटिभ काउन्सिलले गर्दैन। अस्ति एक्जाम समितिको मेरो जो निर्णय भयो, मेरो पदाधिकारीहरूले बसेर, किनभने त्यो त डिन सबैले गर्ने कुरा हो नि, त्यहाँ गरियो, त्यो त्यसको हो। ती कुरा भनेका नीतिगत कुरा भए। तर जब निर्णयका कुरा गर्नुहुन्छ युनिभर्सिटी हाँक्नका लागि, त्यो कानुन त कार्यकारी परिषदले गर्छ। 18वटा मिटिङका 92 निर्णय कार्यकारी परिषदले गरेको। अरू केही छ भने उहाँलाई के छ बाँकी सक्यो? हजुर
मैले चाहिँ एउटा कुरा भने जस्तो तपाईँ आफै पनि यहाँ कालीकोटमै जन्मिनु भएको, यो अहिले यो विश्वविद्यालयमा चाहिँ एउटा यो अब यसलाई चाहिँ अब प्राविधिक रूपमा चाहिँ अब यो टेक्निकल पार्टलाई बुझ्ने हो र सबै ठाउँमा यदि नेट इन्टरनेटको पहुँच भएको भए त सबै विद्यार्थीलाई राम्रो हुन्थ्यो।
हजुर,
धेरै विद्यार्थीहरू अहिले गाउँमा छन्। त्यो जुम आतङ्क अलिकति बढी भएको भन्ने खालको विद्यार्थीहरूको गुनासो पनि छ। अब त्यही जुमको आधारमा परीक्षा लिने हो कि विश्वविद्यालय प्रशासनले अब उनीहरूले चाहिँ केही सीमित समय दिएर, जस्तो सेमिस्टरहरू सेकेन्ड सेमिस्टरमा जाने मान्छे थर्ड सेमिस्टरमा गइसक्यो जानु पर्थ्यो, त्यो प्रक्रिया पनि लकडाउनले चाहिँ असरै गर्यो। अब यसलाई चाहिँ कसरी उ गर्न सकिन्छ, पहिलो क्वेसन। दोस्रो क्वेसन चाहिँ मेरो के हो भने जस्तो तपाईँले चाहिँ करिब करिब 3 अर्ब बराबरको एउटा प्लान,
3 अर्ब होइन 2 अर्ब हो।
2 अर्ब 30 करोड।
तपाईँलाई करेक्सन गरौँ, 2 करोड 3 अर्ब, त्यो पनि त्यसलाई भन्दा 19.3 मिलियन भन्नुहोस्, 19.3 मिलियन युएस डलर भने त्यो ल्याउने काम चाहिँ मेरो हो, तपाईँहरू चिन्ता नगर्नुहोस् न।
अनि यो जस्तो प्रदेश सरकार छ नि तपाईँको आगामी छ प्रदेश,
उसले 10 करोड दिएको छ, यहीबाट बुझ्नुहोस् यसको फ्युचर एकदम ब्राइट छ। 10 करोड दिइसक्यो। म चिफ मिनिस्टरप्रति कृतज्ञता ज्ञापन गर्छु, उहाँले मेरो भिजन जब सुन्नुभयो उहाँले 10 करोड रुपियाँ छुट्याइदिनु भयो। त्यस कारणले मलाई के लाग्छ भने नेपाल सरकार चिफ मिनिस्टरले के भन्नुभएको छ, तपाईँलाई पैसाको प्रब्लम छैन, काम गर्नुहोस् भन्नुभएको छ। मलाई के लाग्छ भने मैले प्रधानमन्त्रीलाई कुरा गर्छु, मेरो आफ्नो अन्तर्राष्ट्रिय रिलेसन छ, मैले World Bank, Asian Development Bank, Japan सरकार, अमेरिका सरकारसँग कुरा गर्छु। मैले यो 19 मिलियन ल्याउँछु कि ल्याउन्न, तपाईँहरू पनि हेर्दै जानुहोस् न।
अनि यो जुमको कुरा।
अब यो कुरा दोस्रो उत्तर गएको। पहिलो कुरा अब मैले अघि भने 8जना फेसबुकमा आउँदाखेरि 9जना हट्ने मिटिङ गराएका दिनमा मैले विश्वविद्यालय एक वर्षमा अनलाइनमा लिन्छु, यी युनिभर्सिटी बनाउँछु भन्दा धेरै मान्छेले यो महत्त्वकाङ्क्षी कुरा भयो भने, तर अहिले मेरा सबै कलेजहरू 5वटा यहाँका फ्याकल्टी, 2टा स्कुल, अनि तपाईँको चाहिने माएर 7, 10वटा कलेज 17, MICT 18, GCI 19वटा अनलाइनमा छन्। यो गर्व गर्ने कुरा हो कि होइन? तपाईँले च्यालेन्ज गरेँ, एक चेक गर्नुहोस्, 24 घन्टा चेक गर्नुहोस्। बिहानदेखि हामी कालीकोट आउँ भनेर अनि तपाईँको 21 शताब्दी IT प्रयोग गर्न भनेर पत्रकारिताले यस्तो सोध्यो भने त कहाँ जान्छौँ हामी? हामीले के भन्नुपर्छ, नहुने पनि ल्याउनुपर्छ भनेर सिकाउनुपर्छ। त्यस्तो तपाईँको चिन्तन भनेको 21 शताब्दीमा। त्यसैले म के भन्छु भने यो आतङ्क होइन, यो 21औँ शताब्दी युवाहरूलाई IT friendly बनाएर शिक्षामा अगाडि राखेर योग्य नागरिक बनाउने मेरो अभियान हो। यसलाई तपाईँ त्यसरी हेरिदिनु होला। तपाईँले भनेको प्रश्न एकदम राम्रो छ। किन मैले तपाईँलाई धन्यवाद दिएँ भने यो क्लियर गर्नु आवश्यक थियो। अहिले कालीकोटमा 24 घन्टा चाहिनेमा अनलाइन क्लास हुन्छ। त्यो कालीकोट त तपाईँ जन्मेको जिल्ला होइन, त्योभन्दा माथि जानु मुगुमा, मुगुमा सुशील कुमार भामलाई सोध्नुहोस्, क्याम्पस चिफलाई, यदि विश्वास लाग्दैन भने त्यहाँ क्लास कति चल्छ एभ्री त तपाईँ अब सोध्नु। ल म तपाईँलाई च्यालेन्ज गरेँ।
हुम्लामा चाहिँ त नि, हुम्ला त नेटै
हुम्लामा त क्या कलेजै छैन, कहाँबाट चलाउनुहुन्छ तपाईँ? त्यो चाहिँ हाम्रो कलेजै छैन, त्यही चलाउँछु भनेर हुन्छ भने चलो कलेज त हुनु पऱ्यो नि चलाउनुलाई। त्यसैले म के बुझ्छु भने हुम्लामा कलेज छैन तर बनाउने एकजना छ। त्यसैले मैले के भन्छु भने अहिले यो कुरा गर्दा कठिनाइ नहुने होइन, कठिनाइ हुन्छ। तर एउटा कुरा खुसीको कुरा के छ थाहा छ? यही बिचमा हामीले अनलाइनको कुरा गर्दा अब यसलाई अगाडि बढाउनुपर्छ भने एउटा प्रोजेक्ट लेखेँ रातारात, यसको क्रेडिट मैले सुशील साई लगायतकालाई दिन्छु, हामीले बनायौँ। त्यो कसै विश्वविद्यालय कुनै डिपार्टमेन्टले बनाउन हामीले पठायौँ, 1 करोड 70 लाख प्राप्त गरेका छौँ। र त्यो 1 करोड 70 लाखमा 1 करोड रुपियाँ मैले 17-18वटालाई इक्वल गरेर 5 देखि 6 लाख रुपियाँ प्रति कलेजलाई पठाइदिन्छु। 5-6 लाखको ल्यापटप र तपाईँको चाहिने माएर सबै मेट्रिक किनेपछि योग्य हुन्छ कि हुँदैन? अस्ति प्रत्येक क्याम्पसले 50 लाख रुपियाँ पठाइदिएँ, मुगुलाई 25 किनभने उसलाई पहिले 55 पठाइदिएछ, 80 लाख मध्ये आज प्रत्येकलाई 80 लाख पठाइदिएको छु। यो 80 लाख 2074 सालमा आएको, 2075-76 भित्र सिद्धाउनु पर्ने अहिलेसम्म गएको थिएन। म के चाहन्छु भने आएको स्रोतलाई इक्वल तरिकाले बाँड्नुपर्छ भन्ने मेरो मान्यता हो। यसो भयो भने तपाईँले भने जस्तै अहिले अब नेपालमा तपाईँको डेटा हेरौँ, 96%को हातमा मोबाइल छ। मैले राष्ट्रिय डेटाको कुरा गरेँ, 65%सँग एन्ड्रोइड छ भने अनि कर्णालीका युवाहरूमा पनि होला नि मोबाइल होइन होला हातमा। अनि त्यसलाई हामीले डेटा प्याक गरायौँ सरकारसँग पनि, त्यो पनि नहुने, इन्टरनेट दियौँ त्यो पनि हुने, हुने क्या अब भाउ नपर पराउ त जाएर बसेर खा भनेर भनेको अरे। त्यसैले मैले के हो भने पढ्नुपर्छ, कुरा क्लियर कट होइन। काउजु भन्छ नि गाउँमा, काउजूको कुरा गर्ने होइन, अब पढ्ने हो। 21औँ शताब्दीमा पढ्ने कुरा गर्नुहोस्, युवाहरूलाई तान्नुहोस्, त्यहाँ पढाउनुहोस्। अनि तपाईँको नचाहिँदो नेगेटिभ कुरा गरेर विद्यार्थीले नपढाउने, यहाँ तिन किसिमको कुरा छन्। प्रोफेसर एउटा 95% प्रोफेसरहरू, 99 भनौँ ल, प्रोफेसर पढाउनुपर्छ भन्ने छन्, 0.5% प्रोफेसरहरू पढाउनुहुन्न भन्ने छन्। दुईवटा कारणले, एउटा त उसले IT आउन्न, दोस्रो ऊ अल्छी छ। त्यस्तै विद्यार्थी छन्। अब अन्य त नमान्नु होला, मैले नाउँ भन्दिनँ। यहाँ जम्मै मैले मिटिङ गर्न आउने 32 विषय लागेका, 26 विषय लागेका, 14 विषय लागेका, मैले भनेको छु होइन, त्यत्तिको बेला छैन यो विषय, 8 विषय लागेका, 4 विषय लागेका, 2 विषय लागेका, हुँदा हुँदा 1 विषय लागेका पनि रेगुलरली मैले मिटिङमा आउँछन्। यहाँ उनीहरूलाई के चाहियो भने आन्तरिक मूल्याङ्कनबाट पास गरिदिनु पऱ्यो, कति सजिलो। आहा हा, अब मध्यपश्चिम विश्वविद्यालयले आन्तरिक मूल्याङ्कनबाट पास गर्ने हो भने तिमी घरमा बस्यो, सर्टिफिकेट त्यहीँ पठाइदिन्छु भने भइगयो नि। अब तपाईँहरूले के भन्नुहुन्छ पत्रकारले, भोलि यस्तो चाहिँ जुलुस आयो, मध्यपश्चिम विश्वविद्यालयले एक्जाम दिन लाग्यो भनेपछि जान दिने नदिने? जान त दिनुपर्छ होला त। जान नदिएर पास गर्ने कोही विद्यार्थी हुन्छ? यहाँ त के भने टिचर पनि विद्यार्थीसँग जाँड खाने बेलुका, अनि त्यसैको लागि के गर्ने रहेछन् भनेपछि एउटा टिचरलाई नाउँ नभनौँ, एउटा टिचरलाई के भन्छ भने टिचरलाई चाहिँ श्री राम्रा विद्यार्थीले बेलुका लिएर जहाँ रहेछ खुवाउनु पर्छ, भोलि र पर्सिको 3 दिनको समेतको नास्ता पनि विद्यार्थीको उही दिनै पे गरिदिनु पर्छ, अगाडि दिनै पर्सिसम्म पनि पे गरे भनेर। कस्ता टिचर भन्नुहोस् त। त्यो मैले कुनै गफ गरेको होइन, रियालिटी कुरा गरेको। यस्ता टिचर यस्ता विद्यार्थी एक ठाउँमा बस्छन् भने ती विद्यार्थी र ती टिचरले यहाँको एकाडेमिक एक्सिलेन्सी बढाउँछन् बढाउँदैन भन्नुहोस् तपाईँ। त्यतिखेर तपाईँ हाम्रो रोल के हो? कन्ट्रोल गर्नुपर्छ पर्दैन त्यहाँ? त्यहाँ लिएर चाहिँ हामीले चाहिनेमा अनि आएर अनि थर्काउने थिएँ, ढुङ्गा हान्ने थिएँ। मैले अस्ति भनिदिएको छु, अब ढुङ्गा हान्न पाइन्न, अब शैक्षिक क्षेत्रमा तालाबन्दी लगाउँदा म 1 मिनटमा तालाबन्दी खोलिदिन्छु मैले।
सर चिनमा के यो ओपन इक्जाम सिस्टम छ कि, तर पनि त्यहाँ टेक्नोलोजीमा चाहिँ हाई छ सर।
ल तपाईँले भनेको ओपन टेक्नोलोजी भनेको के हो भने हामीले यहाँ ओपन गरेका छौँ। कुरा सुन्नुहोस्, अहिलेको मिड टर्म एक्जाममा के गरौँ भने 3टा क्वेसन छन्, सुन्नुहोस्। मिड टर्म एक्जाम सक्ने 20 मार्क्स छ भने 3टा क्वेसन थियो भने एउटा क्वेसन प्रोजेक्ट गर्ने, प्रोजेक्ट केमा गर्ने भने तपाईँ बसेको घर छ भने घरकै बिचमा गरे भयो। अर्को एउटा सब्जेक्टिभ क्वेसन गर्ने, अर्को अर्को चाहिँ के गर्ने, अब्जेक्टिभ गर्ने। तिनवटा गऱ्यो भने त विद्यार्थी पास भइहाल्छ नि, हुँदैन? कति सजिलो छ हेर्नुहोस् त। यो दिनुहोस् तपाईँ, एक्जाम दिनुहोस्, तर यो गर्नुहोस् भने मैले। त्यसैले तपाईँले त्यही कुरा चिनमा भने हो। ओपन हामीले ओपन पनि गरेका छौँ, हाम्रो सिस्टम सबै छ, तर सिस्टममा जानु पऱ्यो भन्ने हो। अरू केही छ? ल।